नमस्कार दर्शकवृन्द, यतिखेर हामी झापा निर्वाचन क्षेत्र नम्बर 5 मा छौँ, जहाँ दुईजना प्रधानमन्त्रीका उम्मेद्वारहरू चुनावी मैदानमा हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाह, यी दुईजना प्रधानमन्त्रीको उम्मेदवारी नै घोषणा गरेर चुनावी मैदानमा छन् भने अन्य उम्मेद्वारहरू पनि छन्, तर अलि बढी चर्चा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहेका रासोपाका वरिष्ठ नेता बालेन शाहको अलि बढी चर्चा भइरहेको अवस्था छ। हामी यहाँको चुनावी हालचाल बुझ्नका निमित्त झापा 5 मा आइपुगेका छौँ। विशेष गरेर यहाँका चुनावी मुद्दाहरू के हुन् त्यो विषयमा यहाँका मतदाताहरूसँग संवाद गर्दैछौँ। दर्शकवृन्द, महारानी जडामा छौँ हामी यतिखेर। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
हजुर, मेरो लोकबहादुर चौहान।
नाम सोधेँ मैले। लोकबहादुर चौहान, के छ चुनाव कतिको लाग्यो?
चुनाव लागिराखेको छ भन्दा पनि अब बालेनलाई भोट दिने हो।
ए तातिरहेछ माहौल।
तातिरहेछ। म
ए त्यस्तो छ।
43 सालको सङ्गठित सदस्य हुँ म।
कसको?
एमालेको।
कति साल?
43 सालको।
2043। ओहो,
अहिलेसम्म उनीहरूलाई नै भोट दिइराखेको। अहिले चाहिँ वाक्कै भयो, वाक्क ब्याक्क गयो।
किन त?
काम गर्दैनन्, के गरेछन्। यहाँको नागरिकता उ गर्नुको गयो 7 दिन धाउँदाखेरि सिफारिस हुँदैन। अनि यहाँ वार्ड सदस्य छन् एकजना, हिजो अस्ति तपाईँले मिडियामा उ गर्नुभयो होला नि, सूर्य नेमाङ। उसको घरमा जानु अरे धनी पूर्जा के अरे नागरिकता सब दिने, किन उ गर्छ भनेर बुरुक बुरुक उफ्रेको यहाँ स्कुल चढ्नु।
यो त एकदम एमालेको आधार क्षेत्र हो नि, किल्ला हो नि, होइन?
आधार क्षेत्र हो, किल्ला हो, हामीले दिएकै हो पहिले पनि। अब चाहिँ नदिने अब एमाले अब उसले गाउँठाउँमा त जसलाई सोध्नु त तपाईँ त्यहाँ स्कुल जानुमा गएर उ गर्नु, तपाईँको घन्टीमा भोट हाल्ने, अरू ठाउँमा उ नगर्ने भन्छ सबैले।
अरूको के छ गाउँठाउँमा अरूले के भन्छ? घन्टीबाट के चाहिँ, अब म यो प्रश्नहरू यसरी त गर्दिनँ थिएँ, तर के चाहिँ अपेक्षा रहेछ अहिले तपाईँहरूलाई अरूलाई?
होइन, नयाँ नयाँ पुस्ता आयो भने केही त होला नि, केही गर्लान्। यो घोटाला गर्ने उ गर्ने सारा उसलाई चाहिँ अब के अरे जनतालाई
घोटाला गर्नेलाई तल आउँछन् जस्तो छ
तलाउँछन् कि भन्ने अपेक्षा मात्रै हो।
त्यो।
अब हेरौँ न त 5 वर्ष हेरौँ, 5 वर्ष टिक्यो भने टिकिहाल्यो, टिकेन भने फेरि अर्को जेनजी आन्दोलन फेरि सुरु होला नि त, होइन र?
हस्, धन्यवाद। राम्रो गरे 5 वर्ष टिक्ला, 5 वर्ष टिके काम देखिएला, यदि राम्रो भएन भने त्यो अवस्थामा चाहिँ
राम्रो गरे 5, त्यही हो। भएन भने फेरि अर्को विकल्प सोच्नुपर्ने अवस्था आउँछ नि।
धन्यवाद यहाँलाई। के चामल केलाउँदै हो कि चिनी बनाउँदै हो?
चामल केलाएको नि हो सर, ढिलो भयो। अब के खाना बनाउनु पर्यो नि, ढिलो भयो आज।
के बनाउनु पर्यो? पाकेको छैन?
छैन,
के नाम यहाँको?
अब के गर्नु, आज शिवरात्रिको दिन घर आँगन सरसफाइ त्यस्तै उस्तै गर्दा गर्दै ढिलो भयो।
आदि इत्यादि है।
बजार गएँ सामान लिन दोकानको, अनि अब ल्याउँदा ओर्दा एक्लै मान्छे गर्दा गर्दै ढिलो भइहाल्छ, के गर्नु अब यस्तै हो।
हो, है। अनि चुनाव कतिको लागेको छ?
चुनाव त अब खोइ लागेको त छ भन्छ, खोइ अब के भन्नु लागेर पनि हामीहरूलाई केही हुने होइन।
हुन्छ होला।
खोइ के हुन्छ र, अहिलेसम्म खोइ केही पाएको छैन, केही खाएको छैन।
खै पुराना नि गर्छौँ भन्छन्, नयाँ नि गर्छौँ भन्छन्
खोइ अब गर्छौँ त भन्छन्, खोइ हामी थाहै पाउँदैनौँ त कता गर्छन् के गर्छन्।
है।
अनि
के छ माहौल, कस्तो छ
माहौल खोइ अब अलिअलि ठिक ठिकै छ, त्यति साह्रो त खोइ छैन हौ।
है? हल्ला खल्ला कस्तो?
सुख हल्ला खल्ला अब ठिक ठिकै छ, अब खोइ हल्ला के भन्नु, यस्तो हल्लालाई पनि हल्ला हो कि होइन भन्नु त।
कस्तो हुनुपर्थ्यो?
अनि कस्तो हुनु पर्न त, अनि अब चुनावको बेलामा अनुहार देखाउन आउँछन्, अरू बेला बाटो हिँड्दा पनि नबोली हिँड्छन्, हो कि होइन? लु भन्नु त।
नमस्कार फर्काउँछन् फर्काउँदैनन्?
नमस्कार त अहिले त म नगर्दा पनि जबरजस्ती गर्न लाउँछन् नि, त्यसो त गर्दिनँ भन्यो भने पनि जबरजस्ती गर्न लाउँछन् नि, हो कि होइन? लु भन्नु त।
फर्की फर्की।
फर्की फर्की बोल्दिनँ भन्दा पनि बोलाउँछन्, होस् है बोल्दिनँ चुप्प लाएर बस्छु भन्दा पनि बोलाउँछन्। यस्तै हो अब, जस्तै भए पनि के गर्नु, चिन्दैनन् चिन्दैनन् यो चुनाव सुनाव जेसुकै भए पनि। अलि खाइएको छ,
नमस्कार चाहिँ अहिले टन्नै खाइएको छ व्यापक।
साइनो नलाउने पनि लगाइराखेका छन्, हो कि होइन?
चुनाव त आइरहनु पर्ने रहेछ है जनतालाई सम्मान हुन त।
अनि हो त, अनि आइ त राख्नुपर्ने त घरि नै घरि आउँदैन। 5 वर्षमा 3 वर्षमा एकचोटि आउँछ र पो त, हो कि होइन भन्नु त?
अनि हो
दिनै आउनु पर्ने, नमस्कार त पाइन्छ अरू केही नपाए पनि।
दिनु। अनि के कुरा ध्यानमा राखेर चाहिँ नि मतदान गर्ने हो, भोट दिँदा?
खै के कुरा ध्यान, म त छैन हौ, मनै छैन मलाई त भोट दिन।
किन?
अब खै के गर्नु, के मन गर्नु त अनि? अहिलेसम्म केही पाइएको छैन, अनि के मन गर्नु?
त्यही त, के चाहिएको हो भन्ने कुरा हो नि त।
अब चाहिएको छ नि देश बनाउनु पर्ने, अब यताउति छैन केही। केपी ओलीले गर्छ, केपी ओलीले खोइ ढुङ्गा र के हान्दै जान्छन् अरे सुनेको। अब खोइ अहिलेसम्म हामीलाई चाहिँ सुविधा केही नै छैन।
हो।
छ त केही? केही छैन केही। अब गाउँघरमा यसो केही काम गरौँ भने पनि केही छैन। अब गरो 6 महिनामा एकचोटि खेती, नगरो 6 महिनामा एकचोटि खेती, अनि केही छ त हामीहरूलाई सुविधा? छैन नि। अनि के गर्नु? छैन छैन। अब यस्तै हो चुनाव।
हावा कतातिर छ अलि बढी?
अब खोइ उतैतिर होला हौ, काठमाडौँतिरै, हाम्रोतिर त छैन, अलिक सुनसानै छ, गाउँ भएर होला, गाउँ भएर सुनसानै छ, त्यस्तो हावा छैन छैन गाउँ भएर।
है। अनि हल्ला खल्ला त छ भन्नुभयो त, फेरि नमस्कार गर्नेहरू त दिनकै आउँछन् भन्नु।
अनि दिनकै त के हौ, अस्ति एकचोटि आएर थिएँ, टिङ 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 टिङमा हान्नुपर्छ, मेरो त घन्टी नै छैन भन्दैको,
ए
घन्टीमा हान्नुपर्छ अरे, अनि घन्टी नै छैन भनिदिएको नि, अनि के गर्नु त?
ए
घन्टी नै छैन। कोही भन्छन् सूर्यमा हान्नुपर्छ, सूर्यले घाम दिन्छ, हामीहरूलाई ताप दिन्छ। कोही के भन्छन्, कोही के भन्छन्, म त लु घन्टी सन्टी छैन, अब घरतिर खानुपर्छ। मेरो छोरी चाहिँ भन्छ बरु कता मासु भात दिन्छ त्यतै म हान्छु भन्छ ऊ। अनि म चाहिँ के भनिदिन्छु, के जन्मदर्ता लिएर जान्छस् भनिदिन्छु, अनि हाँस्छ फेरि।
ए मासु भातमा त दिनुहुन्न।
ऊ मेरो छोरी चाहिँ दिन्छ अरे, ऊ उता देखाउन न मेरो छोरीलाई।
नै बच्चै छन्, बच्चालाई देखाउनुहुन्न। मासु भातमा दियो भने त एक दिन दिएर वर्षभरि खोज्ने हो नि त।
होइन, ऊ मेरो छोरी चाहिँ भनेको मासु भातमा चाहिँ दिन्छु मम्मी भन्छ।
त्यो सुनिरहेको होला नि, होइन?
त्यसो भन्छ छोरीले चाहिँ, मासु भातमा दिन्छु अरे।
हुन्छ है, त्यस्तो छ अवस्था। ल धन्यवाद। नमस्कार, के नाम यहाँको?
मेरो विष्णु श्रेष्ठ। यतै बस्दा हुन्छ त।
विष्णु श्रेष्ठ। है ठिक छ, उभिएरै गरौँ न, के छ र, एकछिनको कुरो हो। अनि चुनाव कतिको लागेको छ?
चुनाव त सरगर्मी बढिराखेकै छ हौ, अब माहौल बढिराखेको छ, व्यापकै छ।
बढिरहेछ व्यापक।
अब अहिलेसम्म हेर्दा हाई हाई हुई चलिरहेको छ।
मुद्दा के हो यहाँको?
यहाँको मुद्दा त त्यही हो, अब विशेष त सबभन्दा हाम्रो देशको जल्दो बल्दो भनेको होइन, अब त्यही हो, बेरोजगारी हो। अनि अब यो ठाउँमा अब होइन धेरैचोटि धेरैचोटि नै बनाइयो हाम्रो अब ओलीबालाई प्रधानमन्त्री नै बनाइयो होइन, हुनुभयो, तर पनि अब जति हुनुपर्ने भएन मानिसमा। अब हामी लगायत हाम्रो एरियाको मान्छेको गुनासो त्यही हो, उहाँले जति गर्नु पर्थ्यो भन्नुभएको थियो भएन, गुनासो त त्यही नै हो।
त्यस्तो छ। के कुरो दिमागमा राखेर भोट दिने हो यो पटक?
यो पटक त अब केही न केही नयाँबाट चाहिँ केही हुन्छ कि भन्ने आश
भनेको यो त एमालेको किल्ला होइन?
एकदम एकदम हो, एकदम हो। अब मै पनि हो हिजोसम्म अब लगाएकै हो, केही त हुन्छ नै भन्ने थियो, तर भएन। जी हाम्रो
भनेको एमालेको प्रभाव क्षेत्रमा पनि अलिअलि मान्छेले
अलिअलि होइन, धेरै नै धेरै नै मानिसहरूमा चाहिँ वितृष्णा छ, त्यस्तो छ।
त्यस्तो छ।
यहाँ
अरू कता कता हो यहाँ? जस्तो एउटा चाहिँ नि यो
गएर
गौरादहलाई चाहिँ नि आधार इलाका मानिँदो रहेछ एमालेको, होइन?
ए मजाले सबैभन्दा अब भन्छन् सबैले त्यसो,
होइन, सबैभन्दा हो यो गढ नै यही हो
गढ नै हो थियो, अब
थियो, भइसक्यो त्यो, विगत भइसक्यो, इतिहास हुँदैछ।
विगत भयो, अब इतिहासै हुन्छ होला सायद।
यो चाहिँ एरिया चाहिँ अहिलेको यहाँको माहौल, यहाँको अब अहिलेको मानिसको माहौल हेर्दाखेरि चाहिँ विगतै हुन्छ जस्तो लाग्छ,
अरू कता हो? इतिहास भन्छ।
इतिहासै बन्ला सम्भवतः 80% चाहिँ मलाई त्यस्तो लाग्छ। अहिले मेरो मात्रै होइन, सबैको त्यस्तो हेर्दाखेरि माहौलहरू।
हामी पनि बुझ्दै आइरहेका छौँ, त्यो किसिमको चाहिँ देखिँदैछ। अनि अरू कता हो प्रभाव क्षेत्र एमालेको? हामी एमालेको प्रभाव क्षेत्र हो भनेरै यहाँ आएको हो क्या खासमा बुझ्न के रहेछ त त्यहाँ?
यो चाहिँ हो एउटा अब यहाँ होइन, यो भेगको यहाँ भयो जस्तो पारी बालुवाथान संसारे बजार यहीँबाट सिधै पश्चिमपट्टि यतै हो खोला पारी।
संसारे बजार। ए यतै पर हो? ए
अब यो नै एरिया हो जस्तो गौरादह स्कुल चौन अनि बालुवाथान एरिया चाहिँ अब एकदमै 100 नै चाहिँ 100 नभनौँ, लगभग 95% चाहिँ थियो
एमाले
एमाले थियो, मजाले भन्नुपर्छ।
अहिले घट्दैछ बिस्तारै बिस्तारै
बिस्तारै भन्दा नि धेरै नै घटेको, यो तीव्र गतिमै घटेको, जति अनुमान गरेको थिएँ त्योभन्दा बढी हो।
तीव्र गतिमा है।
हो अब अहिलेको माहौल हेर्दा यसो बुझ्दा त्यस्तो छ अब यहाँको।
हुन्छ, धन्यवाद यहाँलाई।
हजुर धन्यवाद।
हस् नमस्कार, के नाम यहाँको?
मेरो मुना दनुवार हो।
ए अनि चुनाव कतिको लागेको छ त्यही सोध्दै हिँडिरहेका छौँ हामी।
चुनाव राम्रै लागिरहेछ, अब आउँदैछ होइन, अब चुनाव
हल्ला खल्ला छ होइन व्यापक?
छ सबैतिर। अब
भोट दिँदा के कुरा ध्यानमा राखेर दिने हो, के होस् भनेर?
राम्रो होस् होइन, सुख शान्ति होस्,
शान्ति होस्।
त्यही भन्न चाहन्छु।
जसै गौरादह 5 स्कुल चौवनमा छौँ हामी यतिखेर, प्रतिक्रिया जोड्दैछौँ। तर कान कमजोर रहेछ है, कान कमजोर छ।
कान बन्द
के छ चुनाव कतिको लागेको छ भन्ने कुरा चाहिँ नि सोध्दै हिँडिरहेका छौँ।
छैन, आनन्द छ, कोही आएकै छैन।
कोही आएको छैनन्? अब आउलान् भोलिबाट,
अब आउलान्, अब आजदेखि सुरु भन्दैछ, भोलिबाट हो।
भोलिबाट हो। के कुरो दिमागमा राखेर मतदान गर्नुहुन्छ के होस् भनेर?
खोइ अहिले केही पत्तो छैन, अलमल्लै छ।
अलमल्लै छ,
अब आउलान् प्रचार गर्न, कसको ठिक छ त्यतै जानुपर्छ नि। अब हजुर जाने, हार्नेलाई नदिने जित्नेलाई दिने जस्तो हुन्छ।
जसको ठिक छ त्यतै जाने। कसरी थाहा हुन्छ त यसले जित्छ भन्ने कुरा त? कसले जित्ने कसले हार्ने त हाम्रो मतदानमा भर पर्छ नि।
अनि अलिकति हुन्छ नि, चलमलले पनि गर्छ होइन, अरू त के र अब धेरै उम्मेदवार छन्,
हो,
अब त्यस्तै हो नि। अब अप्ठ्यारो स्थिति छ अहिले।
अप्ठ्यारो छ, भोट खेर नफाल्ने।
भोट चाहिँ खेर नपाल्नु भने अब कस्तो पर्छ अब।
कस्तो परोस् भन्ने चाहनुहुन्छ? कस्तो परोस्?
देशमा शान्ति सुरक्षा चाहिएको छ नि मुख्य त।
हो,
यो अहिलेको यत्रो ध्वंस विध्वंस देख्दाखेरि अप्ठ्यारो स्थिति छ। अब हेरौँ
सहिष्णुता पनि चाहियो, सहिष्णुता पनि चाहियो, परस्पर सद्भाव होइन, एउटाले अर्कालाई स्वीकार गर्ने किसिमको।
है। मुख्य कुरो शान्ति, कताबाट शान्ति हुन्छ त्यो शान्ति चाहिँ चाहिएको छ नि।
तपाईँले त पहिलो मतदान कहिले गर्नुभयो? पहिलोचोटि भोट कहिले हाल्नुभयो?
कहिलेको कुरो
पहिलोचोटि क्या, पहिलोचोटि
पहिलो भने उहिले पहिले
उहिले पहिला पहिलोचोटि फर्स्ट टाइम हुन्छ नि।
पहिले उहिले पहिले त अब भोट हालियो
कति सालमा?
28 27 सालमा यहाँ झरियो, 28देखि भोट हाल्दै गइयो पञ्चायत कालमा, गाउँ पञ्चायतमा।
पञ्चायतकालमा, गाउँ पञ्चायततिर।
यहाँ गौरदहमा नरबहादुर बस्नेत थिए, उनीहरूलाई भोट हालियो, त्यस्तै भएर आइँदैछ नि। अब
भनेको पहिलाका र अहिलेको चुनावको तौर तरिकामा चाहिँ के भिन्नता पाउनु भएको छ? पहिला कसरी हुन्थ्यो, अहिले कसरी हुन्छ? तपाईँको उमेर पुग्या भएर मैले यो सोधेको
होइन, अहिलेकाको भन्न सकेका छैन कसरी हुन्छ।
है।
आन्दोलन त राम्रै, यो सानो हुन कोही खोजेका छैनन्,
सानो हुन त के खोज्थ्यो त?
सबै ठुलै हुन खोजेका छन्। अब कसको भाग्य कसको जोर छ, अब त्यहीँ पुगेको छ कुरो।
भाग्य त फेरि यिनै हातहरूले लेख्ने हो। अब
भर्ने हो।
हुन्छ, हस्, धन्यवाद।
एउटा।
तपाईँसँग थोरै कुरा गरौँ। हिँड्दै हिँड्दै काममा हुनुहुन्थ्यो होला है, थोरै थोरै नाम भनिदिनुहोस् न,
म सीता खरेल।
के छ अवस्था, चुनाव कतिको लागेको छ?
चुनाव त अब खोइ, अब हामीलाई त अब के लाग्नु र, खेती किसानी गृहस्थी मान्छेलाई।
हो, यसो चलपल हावा हुन्डरी यताउति यो सबै थोक चाहिँ नि कस्तो छ माहौलहरू?
अब अहिले चाहिँ हेर्दा सरसरी हेर्दाखेरि चाहिँ घन्टीको चाहिँ अलिकति माहौल।
त्यस्तो छ, प्रचार प्रसार हल्ला खल्ला यता गाउँतिर नि त्यस्तै हो।
हजुर, हल्ला खल्ला त्यस्तै हो सबै। अहिलेको जेनेरेसनमा सबैले नै घन्टीलाई नै रोजिरहेको छ।
यो त एमालेको प्रभाव क्षेत्र होइन, पकड एरिया होइन, कोर भन्छन् नि,
हजुर हो नि, हजुर हो, हजुर
यहाँबाट त एमाले जहिले जित्दै आएको होइन।
हजुर हो।
ए, अहिले यताका मान्छे पनि के अलिकति
अब परिवर्तन भइरहेछन् भनौँ न अब अहिले।
है।
हजुर।
नमस्कार, के नाम यहाँको?
म दया सुवेदी।
दया सुवेदी। अनि
मकै गोड्दा गोड्दै पसिना।
के छ जनताको दया माया कतातिर हुन्छ यो पटक?
जनताको दया माया जुन दिन भोट हुन्छ त्यही दिन हुन्छ, एकदमै हो।
त्यही दिन थाहा हुन्छ होइन?
अब यहाँ प्रचार गरेर हिँड्न टाइम छैन, झन्डा बोकेर हिँड्ने समय आफूसँग छैन होइन।
छैन।
नभएपछि त्यही जाने गोप्य मतदान हो, ठक्क हान्ने
गोप्य हो, हल्ला
गोप्य के को गोप्य
हो नि त।
गर्दै ऊ
मतदान हुन्छ हौ?
अनि के त
उहाँ उहाँ सन्किनु भयो, उहाँ सन्किसक्नुभयो।
गोप्य मतदानै हुँदैन, हुँदैन। गोप्य मतदान दिएर के गर्नु? खुल्लाम खुल्ला दिने, के को गोप्य?
होइन, ए
नै देखाएर किन दिनु त, जे छ त्यो।
खुल्ला देखाएर त नदिने।
देखाएर दिने होइन नि त, विचार त आफ्नो तरिकाले पोख्न पाइयो नि त होइन।
हो,
त्यो चाहिँ भन्न खोजेको मैले। झन्डा बोकेर हिँड्ने टाइम छैन, हो त्यही
ए झन्डा बोकेर त हिँडिँदैन।
अर्को हल्ला गर्दैन किन हिँड्नु, गोप्य मतदान हो त्यही दिन दिने।
कुरा हो। हो,
तर इस्युको एजेन्डाको कुरा गरौँ अलिकति, मुद्दाको के कुरालाई ध्यानमा राखेर, मनमा राखेर, दिमागमा राखेर के का लागि भोट दिने हो यो पटक?
देशमा सुशासन होस्, सुशासन होस्, समृद्धि होस्, देशको विकास होस्, गरिब निमुखाले बराबरी पाउन् होइन, शिक्षा स्वास्थ्यमा आनन्दमय तरिकाले चाहिँ उसले आफ्नो
सुशासन चाहियो।
मेरो भाइ यहाँ बस्नुहुन्छ फुपा, कुर्सीमा सिकुवाबाट
उपचार गर्न पाओस् होइन, शिक्षा आर्जन गर्न पाओस् सहज रूपमा होइन।
सकिएन बस्नु ख्याच्चै
अब यहाँ के अरे एमबिबिएसको कोटा निकाल्ने भन्छन्, कोही होइन यो काट्नुपर्छ भन्छन् होइन, नत्र भने हाम्रै गाउँघरबाटै पनि छोराछोरीले एमबिबिएस गर्न पाउने भए हुन्थ्यो नि त।
कराउँदैन हौ घर
हो, त्यस्तो खालको चाहिँ पुरा होस् क्या, त्यो लक्ष्यमा चाहिँ जाओस् शिक्षा होइन। स्वास्थ्य अब बिमा भनेर छाड्छ, गयो भने गएका दिन चाहिँ के हुन्छ, आज हाम्रो स्वास्थ्य बिमाले बन्द भएको छ, पैसा दिएको छैन सरकारले, यस्तो खालको नहोस् क्या। मैले आजसम्म कार्ड लिएर आएको छुइनँ, स्वास्थ्य बिमामा मैले उपचार गर्न भनेर गएँ, त्यही दिन चाहिँ स्वास्थ्य बिमा बन्द अरे। त्यो किन देखाउनु सकिन्छ, सरकारले सही तरिकाले चाहिँ लानु पऱ्यो क्या। त्यो दिन मेरो कार्ड क्याप्चर गरेर उहाँ गएको कार्ड अहिलेसम्म ल्याउनु पाएको छुइनँ, अस्ति रिन्यू गरेको छु क्या। यस्तो खालको छ क्या, त्यो नहोस्। कति पैसा यहाँबाट भाडा तिरेर जाइन्छ स्वास्थ्य उपचार गराउन भनेर होइन, स्वास्थ्य उपचार त्यस्तो खालको भयो भने भएन।
यी कुराहरू चाहिँ तपाईँहरूलाई सजिलो छ सुनाउनका निमित्त। अब दुई दुईजना प्रधानमन्त्रीका उम्मेदवार यहीँबाट हुनुहुन्छ, जसले जिते नै प्रधानमन्त्री बन्छु भन्नुभएको छ। यद्यपि फेरि अन्य सांसदहरूले नै जित्नुपर्छ, त्यो एकजनाले जितेर चाहिँ हुँदैन।
हजुर
सुनाउनलाई चाहिँ सजिलो छ नि त, होइन?
हजुर,
आफ्नै गाउँठाउँका मान्छे प्रधानमन्त्री, अब एकजना चाहिँ उता सर्लाही हुनुहुन्छ,
यो सुन सर, अब कुरो चाहिँ के भने नि, सुनिराख्नु पर्ने कुरा हो र, म त हो नि होइन र, जान्नुपर्ने होइन र, शिक्षा स्वास्थ्य भन्ने कुराहरू त महत्त्वपूर्ण छ है भन्ने कुरा हो नि त।
थाहा पाउनु पऱ्यो नि होइन? हो हो, सहज हुनु पऱ्यो, सबैको पहुँचमा आउनु
सहजता हुनुपर्छ, पाउने अधिकार हो नि त, दिनु पर्यो नि त सरकारले होइन त।
अधिकार हो।
त्यो कुरा त सुनाइराख्नु, तपाईँ प्रधानमन्त्री हुनुहुँदो रहेछ यो कुरा गर्ने कि नगर्ने, त्यो स्वार्थमा होइन क्या। हामी भोट दिन्छौँ तपाईँ यो दिनुहोस्, त्यो स्वार्थमा होइन क्या। सरकारमा जो पुग्छ त्यो पुग्नेले चाहिँ देशलाई के चाहिएको छ, देशको जनतालाई के दिनुपर्छ मैले भन्ने खालको भावना चाहिँ हुनु पऱ्यो क्या। भएको मान्छे चाहिँ जानु पऱ्यो भन्ने सोच हो क्या हाम्रो चाहिँ, मेरो चाहिँ।
त्यसो ठिक छ ल, अब यहाँसँग कुरा गरौँ।
के गर्नुहुन्छ होइन?
पुरा जोसमा आउनु भएको थियो नाम?
गोप्य मतदान भन्दाखेरि के को डराउनु भन्नु खोजेको नि।
होइन नि, झन्डा बोकेर हिँड्न भ्याइँदैन भन्न खोजेको हो।
झन्डा बोकेर त हिँड्न भ्याइँदैन, विचार बदलिन नि पाइन्छ।
विचार त आफ्नो तरिकाले पोख्न पाइयो नि त। मतदान त गोप्य नै हो नि त, होइन सर?
गोप्य हो, ठिकै हो।
हो ठिक छ। तपाईँहरू नाम भन्नुहोस् न।
नाम नभनौँ अहिले, मलाई नाम भन्यो भने मेरो उता उता सबै आइपुग्छ कि।
ए नाम गोप्य राखौँ, मत खुल्ला गरौँ, नाम चाहिँ गोप्य राखौँ होइन?
होइन होइन, नाम भन्दा पनि केही फरक पर्दैन त, तपाईँलाई नचिन्ने पो छ त।
ए भोलिबाट उताबाट नि आउँछ, उताबाट नि आउँछ, अनि के गर्नु?
नेतै हो क्या तपाईँ?
नेता चाहिँ होइन, नेताको चाहिँ आफन्त चाहिँ
आफन्त हो।
ए नेताको आफन्त चाहिँ हो।
नेता चाहिँ होइन है, म नेता चाहिँ होइन।
ए
अब खुलाइदिनु पनि हामी खुलाउँदैनौँ भनेको।
गाजर मिठाई छ नि?
आज शिवरात्रि व्रत बसेको, गाजर चाहिँ टोक्दैछु, त्यति नै।
हो।
आउनु न आउनु, तपाईँ नेता
काका आउनु न हौ।
माहौल कस्तो छ माहौल चुनाव?
आउनु न आउनु। माहौल त हामीलाई थाहा छैन। हेर्नुहोस्, हामी त खेतीपाती गर्ने मान्छे, खेतीमै व्यस्त। अब जुन दिन चुनाव आउँछ त्यो दिन उहिले त अब हानिराखेको, सूर्यमै हानिराखेको। अब यसपालि चाहिँ के हुन्छ त्यो भन्न सकिँदैन।
त्यो चाहिँ गोप्य नै छ होइन?
भन्न सकिन्न।
हो, त्यही भन्नु खोजेको मैले पनि।
त्यो चाहिँ हानेको चाहिँ
सबै कुरा
उहाँको गोप्य नै रहेन क्या अब।
गोप्य रहेन।
47 सालदेखि
को सूर्यमा हानेको त्यो चाहिँ उहाँले छिट्टो भन्नुभयो होइन?
हानेको हानेकै।
हो,
अब चाहिँ यसपालि चाहिँ के हुन्छ थाहा छैन।
कुरो हो नि त।
अब के हुन्छ थाहा भइसक्यो यहाँ।
थाहा त्यति नै हो, अरू केही होइन।
हो, नाम चाहिँ गोप्य
नाम मेरो विष्णुमती लिम्बू।
नै, गोप्य नै राख्नु भए हुन्थ्यो।
अब त्यति नै भयो, अब देखिहाल्यो।
मत सार्वजनिक।
सार्वजनिक।
त्यस्तो छ। यहाँसँग कुरा गरौँ न। नमस्कार, के नाम यहाँको?
मेरो अभय सुब्बा हो।
अभय सुब्बा। अभयताका साथ जाने होला नि यो पटक त, होइन?
अब जाने हो, निडरबाट जाने हो यसपालि।
निडर भएर। के छ अवस्था, चुनावको माहौल कस्तो छ यहाँ?
चुनावको माहौल चाहिँ यतातता यसो हेर्दाखेरि यस पुराना पार्टीहरू सबलाई छोडेर नयाँ पार्टीलाई रोज्ने खालको माहौल छ यसपालि।
त्यो
गाउँघर सबैतिर। अब
माहौलै त्यो
यो पुरानो पार्टीलाई कति दिनु, अब यो यसपालि यो प्रधानमन्त्री खड्ग ओलीको पनि 6 पटक भयो, बुढा मान्छेलाई 6-6 पटक है, 6-6 पटक किन दिने भनेर होइन, स्वयं अब उनीहरूकै मतदाता एमालेकै समर्थकहरू पनि त्यसो भन्दैछन्।
वाट्ट भइसक्यो। अब त हलो जोत्ता जोत्ता ट्र्याक्टर आइरहेछ बल्ल।
छ त आराम दिनु पर्यो, अब दुःख भयो, अब त आराम दिने बेला भयो भन्ने खालको कुरा गर्छन्।
आराम दिनु पर्यो भन्छन्, दुःख भयो भन्छन्।
र माहौल हेर्दाखेरि आम युवा समुदायहरू चाहिँ अब नयाँ पार्टीमा जानुपर्छ, नयाँ पार्टी घन्टीमा जानुपर्छ भन्दैछन्।
सरले त सबै भनिदिनु भयो।
अन्त म आफैमा पनि अब घन्टी पार्टीको त मान्छे त म होइन है, तथापि यसो विचार गर्दाखेरि चाहिँ माहौल हेर्दाखेरि यसपालि चाहिँ नयाँ पार्टीलाई नै अब प्राथमिकता दिनुपर्छ कि भन्ने जस्तो लागिरहेको छ मलाई।
ताराको त उम्मेदवारै देखेको छैन घन्टीलाई।
यो त एमालेको आधार क्षेत्र, गढ, कोर एरिया के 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 भन्छन् नि त्यो।
एमालेको त गढै हो होइन, एमालेको कोरै हो। अब 48 सालमा 56 सालमा विगतका थुप्रै निर्वाचनहरूमा 6-6वटा निर्वाचनमा एउटा निर्वाचनदेखि बाहेक 64 सालको निर्वाचनदेखि बाहेक अरू सबै निर्वाचनमा चाहिँ एमाले नै जित्या गढ हो यो।
पहिला चाहिँ
अझ विशेष गरी यो गौरादह।
गौरादह एरिया चाहिँ यो पालिका स्वयंमा एमाले जितेको हो, बहुमतका साथ जितेको हो।
कति हान्नु त हौ अनि
तथापि अब खासै त्यस्तो
अन्त खोजी खोजी हान्ने हो नि त।
के भन्छ विकास निर्माणमा पनि त्यति साह्रो ध्यान दिएको छैन। अब यसो विचार होइन, विकास त भयो भन्छ, नभएको त होइन, तर यस्तो तरिकाले भएको छ कि जहाँ जहाँ आफ्नो मतदाताहरू बेसी छन् त्यही त्यही ठाउँहरूमा मात्रै लगिराखेको देखिन्छ है।
विकास त भयो भन्छन् त यतातिर त।
अनि एउटा राम्रो ठाउँमा चाहिँ हुनुपर्ने त्यो भएर सही तरिकाले भएको छैन।
सही विकास सही तरिकाले चाहिँ भएको छैन।
जस्तो कि उदाहरणको लागि यो 50 फुटे, यहाँ एउटा तलतिर 50 फुटेमा अर्को बाटो छ, यो पनि पिच छ त्यो पनि पिच छ है। तर यो तलको चाहिँ जुन बाटो हो, यो ठाडो बाटो अहिले मात्र पिच हुन खोजिरहेको छ है। अब यो अहिले ठेक्कामा लागेको छ, अहिले भइरहेको छ। यो विगत के भनौँ 30 वर्ष अगाडिदेखि यो यत्तिकै रहिराखेको यो है।
30 वर्ष अगाडि नै भनिदिउँ न, 30 वर्ष अगाडि नै
प्रधानमन्त्री भएको बेलामा पनि उसले यसलाई चाहिँ उसले ध्यान दिएन है, ध्यान दिएन र त्यसरी ध्यान दिई गइराखेको थिएन।
हो। हुन पनि झापा फेरि जहिले भए पनि हुन चाहिँ झापामै आउँछन् फेरि प्रधानमन्त्री होइन।
र यसपालि चाहिँ अब त्यो परेको छ, योजना परेको छ र भइरहेको छ। यसरी कुठाउँमा नि जुन जुन ठाउँमा जुन जुन बाटाहरूमा चाहिँ प्राथमिकता दिनुपर्ने हो ती ठाउँहरूमा चाहिँ प्राथमिकता नदिएर जहाँ जहाँ आफ्ना आफ्ना चाहिँ आफ्ना मतदाताहरू बेसी छन् होइन, जुन जुन ठाउँमा चाहिँ बढी कामहरू गर्दाखेरि मतदाताहरूलाई चाहिँ यसो समेट्न सकिन्छ, त्यो हिसाब किताब विकास निर्माण गर्छन्, गरिरहेछ।
खसुवाको तालमा
र एमालेको नीति नै यही हो। यसरी यस्तो खालको छ, छनौटपूर्णभन्दा पनि त्रुटिपूर्ण हो यो क्या।
छनौटपूर्ण भयो होइन?
यसलाई छनौटपूर्ण भन्ने
त्रुटिपूर्ण, चयनपूर्ण, छनौटपूर्ण
त्रुटिपूर्ण हो। यस्तो खालको खालि चुनावले हेरेर मात्रै विकास निर्माणलाई अघि बढाउने जुन नीति हो, यो नीति एकदम गलत नीति हो।
वस्तुस्थिति हेर्नु पर्यो, आवश्यकता हेर्नु पर्यो ठाउँको।
वस्तुस्थिति हेर्नु पर्यो, आवश्यकता हेर्नु पर्यो, जनताको आवश्यकता हेर्नु पर्यो नि, त्यस्तो हुन्छ नि त। अनि अर्को कुरो भनेको के छ भने यो ठाउँबाट चाहिँ प्रधानमन्त्री भएको छ। दार्चुलामा मान्छेहरू तुइनमा झुन्डिएर चाहिँ अझै पनि बालबालिकाहरू अझै पनि खोला तरिरहेछन्, बाटोघाटो छैन है।
खोला तर्नु पऱ्यो।
अनि यस्तो यस्तो स्थिति छ। अब यहाँ मात्रै बिना के आवश्यकता होइन, बिना आवश्यकता टावरहरू निर्माण गर्छन्, भ्यू टावरहरू निर्माण गर्छन् जुनको यहाँ आवश्यकता नै थिएन। भ्यू टावरको सट्टा हस्पिटलहरू खोलिदिएको भए जनताहरू हस्पिटलहरू खोलिदिएको थिए, त्यहाँ बढी चाहिँ उ गर्न पाउँथे नि त जनताहरूले।
हस्पिटल होइन, त्यस्तो तुइन त्यहीँ चाहिँ पुल बनाइदिएको भए हुन्थ्यो नि। होइन त, स्कुल जाने कस्तो रहेछ त त्यहाँ त।
अनि प्रधानमन्त्री हुनु भनेको आफ्नो आफ्नो के अरे निर्वाचन क्षेत्रका मात्रै जनताहरू जनता होइन, के अरे जनता मानेर अन्य देशका जनताहरू चाहिँ जनता नै होइनन्, जत्तिकै व्यवहार गर्छन् क्या।
त्यो हेर्नुपर्छ नि त।
15 पद हो।
समानुपातिक हुनु पर्यो, समानुपातिक हुनु पर्यो होइन, विकास समन्यायिक हुनु पर्यो।
अनि अर्को कुरो भनेको प्रधानमन्त्री स्वयं आफू हुने, तर आफूलाई आफ्ना र आफ्ना मान्छेहरूलाई चाहिँ न्याय, आफूलाई कानुन, आफूलाई चाहिँ कानुनभन्दा माथि राख्ने होइन, माथिलाई कानुनभन्दा माथि राख्ने, आफूलाई चाहिँ कानुनले आफ्ना मतदाताहरूलाई कानुनले लगाउन नमान्ने, यस्तो खालको देखिन्छ क्या।
आइज पदम, छिटो आइज, छिटो आइज। यसले पनि दिन्छ नि त इन्टरभ्यू।
त्यसर्थ
आइज न छिटो,
यस्तो खालको नीति भएको मान्छे होइन, र
छिटो आइज न, छिटो आइज, आइज न, छिटो आइज।
यस्ता खालकालाई चाहिँ परास्तै गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यस्तो छ।
धन्यवाद यहाँलाई, धन्यवाद।
धन्यवाद।
हुन्छ हुन्छ, यहाँहरू सबैलाई धन्यवाद।
बसौँ नभए एकछिन।
दर्शकवृन्द, हिजोदेखि नै हामी झापा निर्वाचन क्षेत्र नम्बर 5, जो सर्वाधिक चासोको क्षेत्र पनि हो, यहाँका विभिन्न स्थानका मतदाताहरूका प्रतिक्रिया लिँदै आएका छौँ। त्यही अन्तर्गत आज हामी गौरादहमा छौँ। गौरादह आसपास केही प्रतिक्रियाहरू लिन्छौँ। मतदाताहरूको मनमा के छ, उहाँहरू के चाहनुहुन्छ, अहिलेका चुनावका मुद्दाहरू के हुन्, यहाँका समस्या के हुन्, यिनै यिनै विषयमा हामी केन्द्रित रहेर मतदाताहरूसँग संवाद गर्छौँ। नमस्कार, स्वागत छ यहाँको, के नाम?
मेरो भोजराज दाहाल हो।
अनि चुनाव कतिको लागेको छ भन्ने कुरा हो, कतिको तताइराखेको छ?
चुनाव त दह्रोसँग लागेको छ। अब यहाँ के छ भन्दाखेरि यहाँको माहौलको हिसाब किताबले हेर्ने हो भने एक खालको युवा शक्तिहरूले नबुझेर हो कि के भएर हो, अब राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू नबुझेको कारणले गर्दा कतिपय मान्छेहरू भ्रममा परेका छन्। त्यो भ्रममा परेका मान्छेहरूको आँखा खोल्ने कामहरू गर्ने ती अलि बौद्धिक खालका मान्छेहरूले गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा के छ भनेदेखि यहाँको चुनाव उसमा चाहिँ धर्मनिरपेक्ष पक्षधरहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पार्टीहरू पनि आफ्नो वर्चस्व कायम गर्नको निम्ति लागि नै रहेका छन् भने धर्म र राजा ल्याउनुपर्छ भनेर एउटा शक्ति राप्रपा लागिरहेकै छ होइन। त्यो आफ्नो ठाउँमा लागेकै देखिन्छ र सबैले आफ्नो स्थिति मजबुत बनाउनको निम्ति कोसिस गर्नु स्वाभाविकै पनि हो।
स्वाभाविक,
त्यो स्वाभाविक कुरालाई सबैले हामीले बुझिसकेका छौँ।
त्यही भएर त यो लोकतन्त्र
अनि त्यसो भएको हुनाले अब चुनाव अब यो अब 4 गतेदेखि चाहिँ विधिवत ढङ्गले चाहिँ प्रचार प्रसार गर्ने दिनहरू आउला होइन।
हो।
त्यतिखेरदेखि चाहिँ अब को कता को कता भनेर बुरुबुरु घुर्ने कुरा आउँछ होइन।
बुढी बुढी बुढी
त्योभन्दा अगाडि त अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अब हाम्रो आफ्नो मत कहाँ जान्छ भन्ने भन्दा पनि अब हिजोको मतको क्यालकुलेसन गरेर अहिलेको यसो सामान्य माहौललाई पनि हेर्दाखेरि ठुलो अन्तर हुँदैन, सानो अन्तर हुन्छ।
ए
त्यो सानो अन्तर भनेको 5-6 हजारको अन्तर हुन्छ। 5-6 हजारको अन्तरले केपी ओलीले चुनाव।
त्यो व्यक्तिको नाम मैले सोधेको थिइनँ, किन हामी आएको?
धन्यवाद। मेरो नाम शिवप्रसाद दाहाल, घर मेरो 3 नम्बर वार्ड हो।
हो,
म पहिले पूर्व शिक्षक पनि थिएँ, अब अहिले विभिन्न सङ्घ संस्थामा आबद्ध छु।
ए
पार्टीगत रूपमा अहिले हेर्दाखेरि अब यहाँ धेरै पार्टीहरू पनि अब जन्मिएका छन्, तर पनि पार्टीहरूले पहिले जुन खालको हामी जस्ता मान्छेहरूलाई जुन खालको प्रशिक्षण दिए त्यो प्रशिक्षण अनुसार हामी चल्यौँ।
छेउमै आएँ है त म।
तर अहिले आएर युवा समूहलाई त्यो खालको पार्टीले अलिकति प्रशिक्षण नदिएर हो या के भएर हो, देशमा बा बेरोजगारीपना भएर विदेशी सबै युवा सर्कलहरू विदेशिएका छन् र उहाँहरूसँग पार्टी भन्ने के हो, यहाँको राजनीति कस्तो छ के छ उहाँहरूलाई थाहा हुँदैन विदेशीलाई। अनि उहाँबाट फोकस गरेका हुन्छन् र तैँले यसलाई दे, तैँले यसलाई दे भनेर बाबुआमालाई करकर गर्छन्। तर यो घरमा बस्ने बाबुआमा कुन स्तरमा छन्, के गर्छन्, अब जग्गा छ के छ, गाईबस्तु छन्, सबै दुःख सुख गरेर भोगेर बसेका छन्। अनि उहाँ सुख सङ्घमा बसेर उहाँ अब 4 तलेमा 5 तले घर बनाएर अनि उहाँ गाडी घोडा किनेर अनि यहाँ बाबुआमाहरूलाई टर्चर दिन्छन्। अनि बाबुआमाहरू पनि अब के गर्ने, छोराहरूले भनेको नमानौँ भोलि तिनै हुन्, मानौँ परिस्थिति अर्को छ। त्यसले गर्दाखेरि राज्यले अलिकति गर्ने कामहरू गर्न नसकेकै हो र नेताहरूले, माथिल्ला नेताहरूले तलको नेताहरूका मात्रै कुरा सुन्ने, तल ग्रास लेभलका कार्यकर्ताहरूको कुरा नसुन्ने कारणले गर्दाखेरि अहिले देशमा यस्तो विडम्बना भएको हो। र जुन यो भदौको 23-24 को जुन एउटा ध्वंसात्मक काम भयो, यो प्रति मेरो अलिकति आपत्ति छ। यस्तो गर्नु हुँदैन, राज्यको संरचनाहरू भत्काउनु बिगार्नु हुँदैन। नेताहरूले खराब गरे नेताहरूलाई नै दोष दिनुपर्छ, तर राज्यको सम्पत्ति हिजो अब सिंहदरबार जलाउने, न्यायालय जलाउने, विभिन्न उद्योगपतिका ती उद्योगहरू जलाउने अनि चौकी विद्यालयहरू पालिकाहरू यो जलाउने काम मसँग अलिकति त्यो प्रति अलिक भिन्न फरक छ। त्यो गर्नु हुँदैन थियो राज्यको सम्पत्ति। भोलि आखिर जो गए पनि आखिर त्यो सम्पत्ति त सबैलाई चाहिने हो, चाहिन्छ, तपाईँहरूलाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ, अरूलाई पनि चाहिन्छ।
एउटा कुरा चाहिँ सबैलाई चाहिन्छ, सबैलाई चाहिन्छ, त्यो
त्यो त एउटा राज्यको सम्पत्ति हो नि त हो।
सबैलाई राज्य सञ्चालन गर्नका निमित्त काहीँ न काहीँ ठाउँ त चाहिन्छ, त्यो छँदैछ।
त्यसले गर्दाखेरि अलिक विडम्बनै छ। हो,
त तपाईँले जुन विदेशबाट करकर गर्ने, विदेशमा जाने होइन, मलमा बस्ने, त्यहाँबाट चाहिने यहाँ दबाब दिने भन्ने कुरा गर्नुभयो, त्यो परिस्थिति कसरी निर्माण भयो भन्ने कुराको चाहिँ नि समीक्षा गर्नुपर्ने हो नि होइन?
त्यो राज्यले गरेको हो, त्यो राज्यले गरेको, किनभने यहाँ रोजगारी खोइ त पढेका छन्, अब यहाँ पढेका छन्, मास्टर गरेका छन् होइन, अब बेरोजगारी छन्।
जबरजस्ती धकेलेको हो नि त त्यो त।
अब अहिलेको युवा सर्कलहरू के गरेर विदेश गएपछि पैसा कमाइन्छ, मोज मस्ती गरेर बसिन्छ भन्ने मात्रै चाहना हुन्छ। तर यहाँ परिश्रम गर्ने बाबुआमाको कसरी दुःख गरेर पढाए, हुर्काए, बढाए, त्यत्रो बनाए, त्यो छोराछोरीलाई थाहा हुँदैन। त्यसले गर्दा हामीलाई छोराछोरीले बाहिर भनेका भरमा हामी लागु हुँदैन हामीसँग। उहाँहरूले यसलाई भोट they, उसलाई भोट they भनेर हामी मान्दैनौँ। हामी जुन खालको हामीले पहिले संस्कार बोकेर आएका छौँ त्यही संस्कारमा हामी हुर्किन्छौँ, त्यही हो हाम्रो भनाइ।
तर मैले भनेको विशेष गरेर विदेश जानेहरूलाई सराप्न किन आवश्यक छैन भने उनीहरू पनि यहाँ यहीँ बस्ने चाहना भएका पनि त धेरै मान्छेहरू गएका छन् नि त, यहीँ अवसर भएको भए यहीँ गर्थेँ भन्नेहरू त्यसरी गएका छन्।
त्यही त अवसर नपाएर हो नि त, त्यो अवसर नपाएर। जस्तो एउटा कुरो नि, उदाहरणको लागि यहीँ दमकमा भाटभटेनी एउटा त्यत्रो एउटा उद्योगपतिले सञ्चालन गर्यो नि, अन्त म टाढा जान्न।
त्यो पनि त आक्रोशमा परिणत भयो नि त्यो कुरा।
अब त्यो एउटा उद्योग त्यहाँ आगो लगाउनु पर्ने कारण के त? त्यहाँ त हजारौँ मान्छेहरू रोजगारी पाएका थिए, अहिले ती त बेरोजगारी भए। अनि बाध्य भएर उनीहरू खाडी क्षेत्र होस् कि अर्को तेस्रो मुलुक होस्, त्यहाँ गएर रोजगारीका लागि गएका हुन्। अब यहाँ बसेर गर्ने के? देशमा खै केही कसैले उद्योगपतिहरूले उद्योग धन्दाहरू चलायो भने त्यो सफल हुन सकेको छैन। मैले त्यहाँ खेती गरेँ, राम्रो उन्नत जातको बिउ लगाएँ, के लगाएँ भने मेरो गरेको काम छिमेकीले देख्न सक्दैन। त्यसले गर्दाखेरि यो समस्या हो। अब यो समस्यालाई कसरी निवारण गर्ने? यस्ता खालका मान्छे आउनु पर्यो जुन भिजन भएका, राजनीति चेतना भएका, अब उनीहरू खालका आएर यो देश उँभो लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन। र अलिकति सोच विचार भएकै मान्छे चाहिन्छ होला भन्ने मलाई लागेको। जसले राम्रो काम गर्छ, मान्छे काम गर्ने मान्छेलाई दोष पनि हुन्छ र गुण पनि हुन्छ, दुइटै कुराहरू हुन्छन् नि त। त्यसले गर्दा मैले राम्रो काम गरेँ भने मैले नराम्रो गरेका काम पनि हुन्छन्, तर नगरेका कामलाई चाहिँ बढी फोकस गरिन्छ, राम्रा कामलाई देखाइँदैन
नै राम्रो त यसो हो नि त, जब कोही जिम्मा लिएर जान्छ भने राम्रो गर्नका निमित्त पठाइएको हो होइन, होइन जिम्मा दिएर पठाइएको हो।
भन्ने पठाइएको हो, हामीले जिम्मेवारी दिएर पठाएको हो।
नराम्रो गर्दाखेरि नराम्रो गर भनेर पठाएको होइन, त्यही भएर नराम्राको चर्चा बढी हुन्छ।
होइन,
राम्रा त उसले गर्ने नै त्यही हो, त्यही गर्छु भनेर गएको हो। राम्रो त गर्नै पर्छ, गर्नै पर्यो, त्यो हुनै पर्यो त्यो।
यसो हुन्छ नि त। होइन होइन होइन, गर्ने मान्छेले सबै कुरा राम्रो हुन्छ भन्ने कुरा हुँदैन नि त। गर्दै जाँदा कहिलेकाहीँ अलिकति दिमागले काम नपुगेर केही कुराहरू बिग्रिन पनि सक्छ नि त। तर त्यो बिग्रेको कुरालाई सजग गराउने कुराहरू भनेको त उसका वरिपरिका मान्छेहरूले हो नि। तर हामी तल ग्रास लेभलका मान्छेहरूलाई त्यो थाहा हुँदैन र उसका जुन नेताहरूका अघि पछि घुम्ने जुनले मात्रै यस्तो छ, ठिक छ, राम्रो छ, राम्रो छ भनेका छन्, उनीहरू अघि पछि घुम्छन्, खान्छन्, बस्छन्, त्यस्तै छ खास चाहिँ।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
हस् हस्। के छ चुनावी माहौल?
चुनावी माहौल अब चाहिँ नयाँ खोज्ने आम रूपमा मान्छेहरूको गाउँघरमा त्यस्तो स्थिति छ। मान्छेले नयाँपन खोजेका छन्।
नयाँपन खोजेका छन्।
35 वर्षदेखि शासन गरे, ठिक ढङ्गले नयाँ ठुला पार्टीहरूले ठिक ढङ्गले शासन गरेनन् भन्ने खालको कुरा चाहिँ आम रूपमा छ सचेत जनतामा। अब सामान्यतः मान्छेहरू हिजोदेखि लागियो, पार्टीमा लागियो, के गर्ने भन्ने खालको भए तापनि चुपचाप आफ्नो मत जाहेर गर्ने अवस्था छ।
अनि भर्खरै सुन्नुभयो नि विकास निर्माण इत्यादि इत्यादिका कुरा त।
विकासको गति त नि यो कसैको पालामा अलिक छिटो हुनसक्छ, कसैको पालामा ढिलो हुनसक्छ। यो विकास एउटा गतिमा चलिरहने विषय हो। तर मूल कुरो देशमा सुशासन भयो कि भएन, भ्रष्टाचार नियन्त्रण भयो कि भएन र शासक नेताहरू शासक भए कि भएन भन्ने खालको कुरा एउटा दीर्घकालीन रूपमा सोच्ने हो। 35 वर्षदेखि शासन गरे, नीति बनाउन सकेनन्। एउटा मान्छे कतिपल्ट सांसद हुने, एउटा मान्छे कतिपल्ट प्रधानमन्त्री हुने, एउटा मान्छे कतिपल्ट अब चाहिँ मन्त्री हुने, त्यो खालको नीतिहरू यत्रो वर्षसम्म बहुदल आयो, गणतन्त्र आयो, शासन खालि त्यो कुर्सीको वरिपरि कुर्सी नै मात्रै घुम्ने दुई चारजना मान्छेहरूले देशमा शासन गरे र भ्रष्टाचार नियन्त्रण भएन, भ्रष्टाचारको अन्त्य भएन, आफ्नालाई जोगाउने अरूलाई फसाउने काम मात्रै गरे। र देशमा अहिले जो यहाँ उठ्नु भएको छ केपी ओली, 48 सालदेखि यहाँका जनताले प्रतिनिधित्व गराएका छन्। 4पल्ट प्रधानमन्त्री हुनुभयो। कम्युनिस्ट विचार आइडियोलोजी राख्ने मान्छेहरूले शक्तिशाली कम्युनिस्ट पार्टीको अध्यक्ष पनि हुनुभयो, शक्तिशाली प्रधानमन्त्री पनि हुनुभयो। त्यो पनि टिकाउन नसक्ने एउटा स्थिति देखियो। पछिल्लो कालमा ती क्रमहरू जारी हुँदाहुँदै संसदीय मूल्य मान्यतालाई पनि धज्जी उडाएर ठुला पार्टीहरू विपक्षविहीन बनाएर ठुला पार्टीहरूले सरकार बनाए। विचार मिल्दैन, नीति मिल्दैन, काङ्ग्रेस एमाले बनायो। त त्यो शक्तिशाली प्रधानमन्त्री हुँदाखेरि दुईटा पार्टी मिल्दाखेरि पनि के भनिएको थियो भन्दा सुशासन दिने, संविधानमा भएका गलत कुराहरूलाई सच्याउने र जनतालाई एउटा आशा भरोसा दिने र स्थायित्व, सरकारको स्थायित्व कायम गर्ने भनेको थियो। तर ती कामहरू कुनै पनि भएन। संविधानको हामी यो यो चेन्ज गर्छौँ भनेर त्यो पनि ल्याएन। त्यस कारणले त्यो खालको एउटा आक्रोश चाहिँ आम रूपमा देखिएको छ र परिवर्तन आवश्यक छ भन्ने खालको कुरा गाउँ गाउँमा छ।
धन्यवाद तपाईँलाई धेरै धेरै। यो त एमालेको प्रभाव क्षेत्र हो भन्ने सुन्नमा आएको थियो, यही ठाउँ चाहिँ गौरीगञ्ज,
यो हो, यो जनपक्ष कालदेखि
गौरादह, मैले गौरीगञ्ज भने
गौराद जनपक्ष कालदेखि वामपन्थीहरूको बाहुल्यता भएको ठाउँ हो, होइन?
हो हो,
त्यस मुताबिक पनि निरन्तर रूपमा 48 सालदेखि बहुदल आएपछि केपी ओलीले प्रतिनिधित्व गरेको क्षेत्र हो। त त्यसो हुँदाखेरि यो 48 सालदेखि प्रतिनिधित्व गरेको क्षेत्रमा विकासका केही कुराहरू, प्रधानमन्त्री हुनुभयो, विकासका केही कुराहरू आए होला, होइन? अरू ठाउँमा पनि भएका होलान्, सांसद भएकै ठाउँमा पनि कतिपय ठाउँमा भएका होलान्। त प्रधानमन्त्री भएको क्षेत्रमा केही दमकमा अब चाहिँ त्यहाँ पनि 60-40 योजना बनाएर काम भएका छन्। अहिले जो स्थानीय निकायबाट काम भए त्यसले गर्दा विकास अलिक भएको देखिएको हो। भ्रष्टाचार पनि भएका छन्, अनियमितता नि भएका छन्, दुरुपयोग पनि भएका छन्, विकास नै अब त्यो स्वाभाविक रूपमा हुन्छ, होइन?
विकास नै भएको छ।
त्यस कारणले गर्दा जस्तो किन यो खालको कुरा राज छैन, चाहियो नि त, नीति चाहियो।
सुशासन सहितको विकास चाहियो नि, सुशासन सहितको विकास चाहियो होइन,
यो देशमा नीति बन्नु पर्यो। एउटा मान्छे कतिपल्ट प्रधानमन्त्री बन्ने, एउटा मान्छे कतिपल्ट सांसद बन्ने, एउटा मान्छे कतिपल्ट प्रधानमन्त्री बन्ने, त्यसको त नीति त हुनु पर्यो, विकल्प त चाहियो नि त।
विकल्प चाहियो।
अनि मान्छे नयाँ मान्छेहरूको बढोत्तरी, नयाँ मान्छेहरूले काम गर्ने एउटा आधारहरू 40 वर्षदेखि त्यही एउटा मान्छे दुईवटा मान्छेहरू घुमिरहेका छन्, शासन उनीहरूले नै चलाएका छन्, ठिक ढङ्गले चलाएका छैन। अनि मान्छेमा आक्रोश छ क्या, परिवर्तनको एउटा हुटुटी छ
मानव यो देशमा त्यो बाहेक अरू मान्छे नै छैन, नेता नै छैनन्।
छैन भने जस्तो। पार्टीमा पनि त्यस्तै।
राज्य सञ्चालनमा पनि त्यस्तै भएको हुनाले परिवर्तनको हुटुटी छ। त्यो हुटुटीलाई चाहिँ कसरी अब चाहिँ भोलिका दिनमा त्यो हुटुटी जनताले प्राप्त गर्छन् गर्दैन थाहा छैन, तर मान्छे स्वाभाविक रूपमा परिवर्तन चाहन्छ र एउटै अनुहार जहिलेसुकै पनि देख्दाखेरि परिवर्तनको चाहना तीव्र छ।
ए त्यस्तो छ। तपाईँ बोल्नु मिल्छ?
मिल्छ।
नाम भनिदिनुहोस् न।
मेरो सन्तु भुजेल, गौरादह डिपुचोक।
के छ अवस्था, चुनावको माहौल कस्तो छ?
खै कस्तो छ, ठिकै होला।
खै कस्तो छ कस्तो छ होइन?
कस्तो छ कस्तो छ। अब यत्र बालबालिकाहरू मरेका हाम्रो आँखाको अगाडि देखिरहेका छौँ होइन। अब यस्तो ठाउँ ठाउँमा अब युट्युबमा हेरिराखेको छौँ, अब सबै भनिराखेका छन् सबैले। अब यसपालि त अब केही नभने पनि अब यो घन्टीमा चाहिँ हाल्नै पर्छ होला जस्तो छ।
ए सिधा सिधा त्यो मैले त्यो चाहिँ सोधेको थिइनँ। के सोचेर भोट दिनुहुन्छ बरु त्यो भन्नुहोस् न, कसलाई दिने के दिने त्यो छँदैछ। तपाईँको गोप्य मतदान हो, गोप्य नै रहोस् मत चाहिँ,
त्यही हो हजुर, होइन त्यही हो, मेरो भनाइ नै त्यही हो। अब दिने हो, त्यही नै हो होइन, सिधै त्यही दिएपछि नै जित्ने हो, नदिए त के जित्ने र होइन।
त्यही नै हो होइन? फाइनल फाइनल त्यो बाहेक के
त्यही नै हो दिने, दायाँ बायाँ केही पनि छैन यसपालिको लागि।
दायाँ बायाँ केही छैन।
ती के अरे ती बिचरा बालबालिकाहरूका तिनीहरूका आमाहरूको मनमा शान्ति होस् होइन, उनीहरूको आत्माले शान्ति पाउन्, त्यही हो।
ल हस्
हामीलाई त भित्रै आत्मादेखि रोएको छ, गर्न त हामीले केही सक्दैनौँ होइन। अब यस्तै छ, मन्दी छ सबैतिर, अब देशको स्थिति यस्तै छ, खराबै छ होइन। अब दिउँसै रात पारेर यस्ता कुराहरू गरिराखेका छन्, हामी सुनिराखेका छौँ, दिनदिनै देखिराखेका छौँ होइन। हामीले जति कुरा गरे पनि यो केही पनि केही हुनेवाला छैन। अब यो अहिलेको पढालेखा बुद्धिजीवी एकजना भाइ छोरा जस्तो मान्छे बाल आउनुभएको छ होइन, उहाँलाई चाहिँ हामीले अब सकेसम्म जिताउँछौँ नै भन्ने सोच छ, हाल्छौँ यसपालिको लागि, जे गरे पनि 5 वर्षको लागि हामी हाल्छौँ भोट उहाँलाई। यति नै हामीलाई एकदमै ऊ छ, धेरै उहाँ आउनुभएकोले माया छ होइन।
हस्, धन्यवाद यहाँलाई।
एउटै मान्छेले 10-10 खेप यहाँ 5-5 खेप भोट के अरे बसेर सधैँ अब प्रश्न सोद्धाखेरि पनि अब उहाँले जवाब राम्रो दिनुहुन्न होइन। कतिपय प्रश्न सोधिरहनु भएको छ ठाउँ ठाउँमा, हामी हेरिरहनु भएको छ, उहाँले अलमल्लै परिरहनु भएको छ, हामीलाई सबै थाहा छँदैछ होइन। हाम्रो भोट अब हामीले चाहिँ हामी भोट हाल्छौँ उहाँलाई।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद। दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। किन हामी यहाँको
नमस्कार, प्रकाश अधिकारी, म गौरादह 3 नम्बर हो।
के छ चुनावको सरगर्मी कति छ? अब सरगर्मी त स्वभावैले हुने भयो, दुईजना प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ यहाँबाट होइन? यहाँको अपेक्षा, आशाहरू, चुनावी मुद्दा चाहिँ के हो?
होइन, अब मेरो त चुनावी मुद्दै छैन। अब यहाँको भन्नुभयो होइन, प्रश्न अलिकति गलत जस्तो लाग्यो कि।
यो ठाउँको भनेको झापा क्षेत्र नम्बर 5 को झापाको।
ए त्यो त यहाँको भनेको चाहिँ अब यस क्षेत्रको चाहिँ होइन। अब चुनावी मुद्दा चाहिँ अब एउटा मान्छे बोल्दै बोल्दैन, अब एउटा मान्छे बोलाइ बोलै छन् होइन। अब कसरी बुझ्ने होइन, अब नबोल्नेको कुरा बुझ्न सकिएन होइन। अब उहाँ नबोलिकनै अब आउनु भएको छ, अब उहाँलाई कसरी हामीले प्रश्न गर्ने? प्रश्न तेर्स्यायो भने पनि गुटुटु भाग्नु हुँदो रहेछ होइन। अब अर्कालाई कोट्यायो भने 18वटा कुरा गर्छन्, अब हामीलाई सेटिस भइहाल्छ होइन। यस्तै छ सर। अरू
कोही बोल्दैनन्, कोही बढी बोलेर होइन, कोही नबोलेर हैरानी छ, कोही बढी बोलेर हैरानी छ, बाँकीको चर्चै छैन खास चाहिँ।
हजुर होइन, बाँकीको चर्चा त अब यस्तो नि त, अब एकजना अहिले देखिहाल्नुभयो, उहाँ पनि एउटा उम्मेदवारै हो होइन। अब यस्तै हो नि, अब मुलुकमा जसको शक्ति हुन्छ त्यसैका पछाडि कुद्ने त हो नि।
के नाम यहाँको?
मेरो खगेन्द्र प्रसाद फुयाल हो।
के छ अवस्था?
अवस्था यहाँनिर केपी ओलीले शानदारले जित्नुहुन्छ।
सिधा सिधा तपाईँहरू चुनावको माहौल सोध्यो, सिधा सिधा व्यक्ति भनिदिइहाल्नुहुन्छ।
हो, चुनाव भनेको 24 जना छन् उम्मेदवार 24 जना भए पनि तर केपी ओलीले जित्नुहुन्छ यहाँदेखि।
त्यस्तो छ है अवस्था। मुद्दा के हो? मुद्दा भन्नु न तपाईँहरूको यो चुनावको।
मुद्दा भनेको यहाँनिर केपी ओलीले अब बाटोघाटो पुलहरू सब बनाउनु भइरहेछ। केपी ओलीले भिजनमा देशमा जस्तै अब सुगुन का वो राम्रो राम्रो हस्पिटलहरू आइरहेछ होइन, विकास भइरहेछ, अरू कसैको पालामा भएको थिएन।
त्यस्तो
कृषि क्याम्पसहरू आइरहेछ गोवर्धमा। अब यता सडक यता क्याम्पा जानु पऱ्यो भने पुलहरू बनिएको छ, राम्रो बनिएको छ। अब नचिनेको मान्छे आएर यहाँ एउटा बालेन शाह आएको छ, काठमाडौँमा 5 वर्ष मेयर हुन्छु भनेर गएको, पुरा नगरिकन डोजरले घर भक्काइदिएको छ सुकुम्बासीहरूको। भोलि यहाँ बालेन आयो भने त सुकुम्बासीलाई उठाइदिन्छ, बुझ्नुभयो नि? त्यही भएर केपी ओलीलाई जिताउनुपर्छ।
त्यस्तो लागेको छ। धन्यवाद है तपाईँलाई।
ल।
दर्शकबिन, गौरादह 4 मिलन चोकमा छौँ हामी यतिखेर। हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार हजुर, मेरो नाम बालकृष्ण दाहाल हो।
कतिको तातेको छ माहौल निर्वाचनको?
अहिले माहौल तपाईँको एकदमै माहौल तातेको छ र एक किसिमको जनतामा उत्साह पनि आएको छ। र अब म मेरो विषयमा कुरा गर्ने हो भने निर्वाचनका विषयमा म चाहिँ अब नेपाली काङ्ग्रेसको एउटा चाहिँ सक्रिय
ए हो र?
कार्यकर्ता भएको चाहिँ हैसियतले हामी हाम्रो उम्मेदवार मन्दरा चिमरिया पौडेल हुनुहुन्छ अहिले झापा क्षेत्र नम्बर 5 को, जो उहाँले प्रतिस्पर्धा गर्दै गर्दा यसै क्षेत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी अब अहिले चाहिँ तपाईँको चर्चामा आएका एउटा जेनजीबाट आएका राजसभातिरका बालेन शाहज्यू हुनुहुन्छ। अहिले तपाईँको त्रिपक्षीय प्रतिस्पर्धात्मक देखिन्छ, तर म नेपाली काङ्ग्रेस भएर नेपाली काङ्ग्रेसबाट हेर्दै गर्दा मेरो आँखाले सबैतिर तपाईँको मेरो आफ्नो जति दायरा छ, जति हिँड्छु सबै ठाउँमा नेपाली काङ्ग्रेस रुखको लागि म चाहिँ आफ्नो अब मतदाताहरू समक्ष चाहिँ भोट हाल्नका अनुरोध गर्दै हिँड्दछु।
भनेको त्यो मिल्दैन, त्यो अब रुख बाहेक केही देख्नुहुन्न भन्ने थाहा भएको होइन,
यस, म रुख बाहेक केही पनि देख्दिनँ होइन, के के काट्नु छ भने काटेर गर्नु देख्दिनँ।
त्यो भइहाल्यो।
हजुर,
तर झापामा त दुईजना उम्मेदवार बाहेक अरूको चर्चै छैन होइन?
यसो छ तपाईँको त्यसरी पनि भन्नु भएन। जम्मा यहाँ 24 जना उम्मेदवार छन् होइन।
हो,
हिजो तपाईँको हामीले मनोनयन दर्ता गर्दै गर्दा तपाईँको अब 2 जना या 3 जना 4 जना यहाँ राप्रपा पनि त्यत्तिकै छ, त्यसले 24 जना छन्। दलीय अवस्थाबाट 16 जना छन्, दललाई प्रतिनिधित्व गर्दै उम्मेदवार 16 जना छन् भने बाँकी तपाईँको स्वतन्त्रका रूपमा अरू बाँकी 8 जना छन्, गर्दा 24 जना उम्मेदवार छन्।
स्वतन्त्र
हामीले सबैलाई समान तरिकाले नै उहाँहरूको हैसियत हुन्छ। त्यो दिनसम्म फागुन 21 गतेको मत परिणाम नआउन्जेलसम्म बराबरी त्यो छ।
हो, मत परिणाम नाम हो।
र हामी नेपाली काङ्ग्रेस तपाईँको चाहिँ जो भलै यहाँ आउँछ कुराकानी तपाईँको एमाले, रासपा, नेपाली काङ्ग्रेस अहिले देखिएको तिनवटा एकदम तपाईँको प्रतिस्पर्धात्मक रूपमा छन्।
अँ अँ
अब चाहिँ तपाईँको अब बालेन शाहजी तपाईँको चाहिँ जो रासपाको लागि काठमाडौँबाट मेयर शुद्ध छोडेर यहाँ आउनु भएको छ, उहाँले पनि एक किसिमको आफ्नो चुनावको लागि एउटा सक्रियता बढाउँदै हुनुहुन्छ। उहाँलाई पनि मेरो शुभकामना छ, शुभेच्छा छ।
अँ
केपी ओली जुन चाहिँ अध्यक्ष हुनुहुन्छ नेकपा एमालेको, उहाँ तपाईँको 48 सालदेखि 46 सालको बदल पछाडि 48 सालदेखि तपाईँको अनवरत यहाँ उहाँले यहाँभन्दा बाहेक अन्त जानु पनि भएको छैन है। एकचोटि बिचमा दुईवटा क्षेत्रमा जित्नु भएको थियो, यही क्षेत्र छोडिदिनु भयो। त्यतिखेर छोड्दाखेरि यहाँ हामीले काङ्ग्रेसले जित्या हो, नजितेको नजिर पनि छ, काङ्ग्रेसले जितेको यही क्षेत्रमा काङ्ग्रेसले जितेको नजिर पनि छ।
अँ
र हाम्रो यो वार्डको कुरा गर्दा अहिले तपाईँहरू गौरव 4 मिलन चोक भन्ने ठाउँमा यहाँ बसेर मेरो इन्टरभ्यू लिइरहँदा तपाईँहरू यो 4 नम्बर वार्डमा हामी नेपाली काङ्ग्रेस जहिले पनि हिजो यहाँको वार्डाध्यक्षको कुरा गर्दाखेरि स्थानीय तहको वार्डाको चुनाव गर्दै गर्दा हामी 100 मतले मात्रै हामी हारेको ठाउँ छ। त्यसले गर्दाखेरि अब हाम्रो पनि योपालि सम्भावना राम्रै देख्छौँ। अहिले हामी के देख्छौँ भने म पहिला एउटा उखान भन्छु म तपाईँहरूलाई, पहिला दोस्राको खैला बैला तेस्राको लाभ, पहिला दोस्राको खैला बैला
उखानवाला ठाउँ हो यो। अँ, के अरे पहिलो र दोस्रोको खैला बैला, तेस्रोको।
खैला बैला तेस्रोको लाभ, यो पालि हुने नै त्यही हो। सबै मतदाताले अहिले यसरी बुझेका छन्। हामी नेपाली काङ्ग्रेस हामी यो वार्डमा हामी तपाईँको चाहिँ जो 175 जना हामी क्याडर छौँ भनेको क्रियाशील सदस्य छौँ।
अँ
त्यति त हाम्रो एमालेको पनि छैन, अरू त रासपाले भर्खर आएर सङ्गठन विस्तार मात्रै गर्दैछ।
अँ
त्यो भएको हुनाले हामी त्यो अर्थमा पनि हामी मजबुत र बलियो छौँ। हामीले तपाईँको 175 हो पहिला पहिला तेस्राको त लाभ छँदैछ, तेस्राको लाभ छँदैछ।
नै तपाईँले भनिहाल्नुभयो पहिला र दोस्रोको खैला बैला, तेस्राको लाभ।
किनभने मैले किन भनेको भने फेरि तपाईँको चाहिन्छ जहिले केपी ओलीले जित्दै गरेको क्षेत्र हामी जहिले पनि तपाईँको दोस्रो चाहिँ उसमा चाहिँ तपाईँको प्रतिस्पर्धी भएर जहिले पनि अब तपाईँको प्रतिपक्षमा बस्दै आएको पार्टी, तर एकचोटि तपाईँको केपी ओलीले छोड्नाले र देवेन्द्र दाहाल उठ्दै गर्दा चाहिँ तपाईँको डाक्टर गोपाल कोइरालाले यही क्षेत्रबाट जितेर गएकै हो, सांसदमा, सङ्घीय सांसदमा प्रतिनिधित्व गरेकै हो, जितेको पनि छ।
तर त्यो त विगत हो,
विगतको होइन, विगतलाई पनि तपाईँको डाटा त त्यसरी नै हेर्ने होला नि त होइन। विगतले आज तपाईँको 82को चुनाव त हेरेको छैन, हामीले 79को चुनावलाई हेर्ने होला।
तर परिस्थिति फेरिएको छ क्या।
अब भिड त जे पनि देखिन्छ बाबा, तपाईँ हामीले हेर्दै गर्दा हिजो तपाईँको चाहिँ जो चाहिँ अब यही हाम्रो भिडियो गोबरादमा आमसभा हुँदै गर्दा तपाईँ जुनसुकै पार्टीले आमसभा गर्दा मान्छे त्यति नै हुन्छन्। तर विडम्बना के हुन्छ भने पछि भोट हाल्ने बेलामा जति मान्छे त्यो देखिन्छ भिडमा त्यति मान्छेको भोट आउँदैन हो कि होइन। तर अब भिडको लागि त कमी छैन। त्यसले गर्दाखेरि अब प्रतिस्पर्धा ठिकै हो, अहिले त्रिकोणात्मक प्रतिस्पर्धा भन्ने कुरा चाहिँ अब यहाँ चलेको छ। तर हामी चाहिँ के गर्छौँ भने मैले पहिला दोस्राको खैला बेला तेस्राको लाभ किन जोडेको भने हामीले यहाँ कहिले नजितेको हुनाले योपालि चाहिँ हाम्रो जित सुनिश्चित छ, हामी जित्दैछौँ। किनभने तपाईँको यहाँ चाहिँ तपाईँको एमाले र रासपा र काङ्ग्रेसको त्रिपक्ष हुँदै गर्दा अब कतिपय एमालेका भोटहरू रासपाले काट्ने यहाँ देखिन्छ। काङ्ग्रेस यथास्थितिमा छ, काङ्ग्रेसले आफ्नो सबै तपाईँको यहाँ विगतमा भएको चाहिँ आफ्नो मतदाता जति थियो तपाईँ आफै सबै यथास्थितिमा हामी त्यो सुरक्षा गर्न लागिरहेका छौँ। एमाले र रासपा, एमालेका मत रासपातिर जाँदै गर्दा काङ्ग्रेसको विजय निश्चित छ।
ल खैला पहिला, पहिलो र दोस्रो खैला पहिला, तेस्रो
ल पहिला तेस्राको लाभ है यो चाहिँ। ल thank you.
ल धन्यवाद। उहाँ हाँसिरहनु भएको छ साहुजी, के छ व्यापार व्यवसाय कस्तो छ?
एकदम ठिक छ, ठिक छ, चल्नु।
नाम भन्नुहोस्।
मेरो तुलस कठायत।
अनि व्यापार व्यवसाय व्यापक चलेको पसल रहेछ नि त यो त है।
यसो अलिअलि
चुनावले कतिको तताइरहेछ माहौल?
ठिकै छ, राम्रै छ, त्यस्तै चलिरहेको।
राम्रै छ। के उहाँले भने जस्तो पहिला दोस्राको खैला पहिला
हेरौँ, अब त नतिजा आउने बेला भइगयो, कति कति पनि छैन होइन।
नतिजा चुनाव आउने बेला हो।
अब आज भनेको 3 गते, अब त आइगयो जान्छ नि।
हल्ला खल्ला के छ?
ठिक छ, एकदम त्यस्तै छ, व्यापक छ।
व्यापक छ अहिले। हस् हस् धन्यवाद।
ल धन्यवाद।
नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मनमाया तामाङ।
मनमाया तामाङ। के छ मनमा यसपटक चुनाव त आयो
चुनाव त आयो, खोइ के छ भन्नु हामीलाई त सधैँ पनि अब जो आए पनि उस्तै लाग्छ।
है?
के हुन्छ थाहा छैन। हाम्रो छोराछोरी मर्ने र उ गर्नेको सिवा केही छैन। अब यत्रो छोराहरू मरे, खोइ त्यसको लागि केही गरेको छैन कसैले पनि। गरेको छ त? मलाई त लाग्दैन। त्यत्रो हात खुट्टाहरू, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको के छैन, उहाँहरूलाई कसले उ गरेको छ? कसैले गरेको छैन।
अहिले के छ चलपल चाहिँ के छ?
चहलपहल त अब सबैको आफ्नो आफ्नो तरिकाले चहलपहल गरेका छन् होइन। अब हामीले के छ भन्नु, केही छैन।
है सबैले आफ्नो
हामी त खेती किसानी हो, हामी दुखी गरेर खाने मान्छेलाई हामीलाई जहिले पनि त्यस्तै नै हो। हाम्रो पीडा कहिले पनि हाम्रो छोराछोरी, हामी त ठिकै छौँ, हाम्रो छोराछोरीको लागि चाहिँ केही भविष्य राम्रो होस् भनेर हामी सोच्छौँ होइन। तर कहिले पनि सुधार चाहिँ आउँछ जस्तो लाग्दैन रहेछ। अब जुनै पार्टी आए पनि छोराछोरीलाई उही लड्ने र मर्ने, यो आउँछ ऊ आउँछ, छोराछोरी अब लु आफ्नो आफ्नो पार्टीमा हिँड्नै पर्छ होइन। तर अनि भरे उही लडाइँको यो ऊ मात्रै हुन्छ। मर्ने चाहिँ कतै न कतै गरिबकै छोराछोरी मर्ने हो, गरिबकै छोराछोरी मर्ने हो।
ठिक भन्नुभयो।
धनी आफ्नो जग्गामा छन् माथि नै, हामी खेती किसानी बनीबुतो गरेर खाने मान्छे नै हो मर्ने। हाम्रो जति पनि जेन्जीमा मरेका जति पनि छन् नि सबै गरिब बच्चाहरू मरेका छन् त्यहाँ। यहाँबाट काम गरेर रोजगारी गरेर खाने गएका बच्चाहरू मरेका छन्। अहिलेसम्म त्यो कुन चाहिँ नेता गएर त्यहाँ त्यो हाम्रो बच्चाहरूलाई उ गरेको छ? गरेको छ छैन नि। हामी सबै आमा दुखी छौँ। सबैको एउटा उहाँहरूको आमाहरू मात्रै रुएको छैन, हामी पनि रुएको छौँ त्यो बच्चाहरू मर्दाखेरि।
खासमा एउटा कुरा त त्यही जेन्जीका बच्चाहरूलाई न्यायको कुरा भयो, अरू के कुरा ध्यानमा राखेर मतदान गर्नुहुन्छ भोट दिँदा?
भोट दिँदा त अब हेर्नुहोस्, हामी पार्टी पक्षको कुरो गर्नु हुँदैन होइन। कोहीमा अब जो आफ्नो इच्छा लागेको छ आत्माबाट गएर मतदान दिने हो, म चाहिँ त्यो भन्छु।
हो,
जो आफूलाई इच्छा लागेको छ मिडियामा भनेर यसलाई दिनु उसलाई दिनु भनेर भन्ने त्यो भन्नु हुँदैन।
त्यो गर्नु हुँदैन, त्यो गोप्य हुन्छ मतदान,
आफ्नो मतदान भनेको आफ्नो हृदयमा जो इच्छा लागेको उहाँलाई दिने हो।
मतदान गोप्य हुन्छ, त्यही दिन थाहा हुन्छ होइन?
हजुर, त्यही दिन थाहा हुन्छ, आफूलाई थाहै छ भित्र त।
हुन्छ, भित्र त बसिसक्यो,
तर हामी गाउँमा मिडिया उ गरेर चाहिँ हिँड्दैनौँ, त्यो गर्नु पनि हुँदैन, त्यो दुश्मनी गर्नु हुँदैन।
हल्ला खल्ला गरे। हो ठिक, धन्यवाद यहाँलाई। यहाँसँग कुरा गरौँ न हल्का।
हजुर हजुर
के नाम यहाँको? थोरै
हजुर।
नाम भन्नु।
मेरो नाम चाहिँ अब सलोमी तामाङ हो।
के भन्नुहुन्छ, चुनाव कतिको लागेको छ?
झापा चुनावमा धेरै आइरहेछ, हामी बजारमै छौँ है। आइरहेछ भने जस्तै नै त्यस्तै नै अब हामीले जति गऱ्यौँ है पहिलेदेखि त्यो त्यही अब भने जस्तो भएन, त्यही नै अब भनौँ न होइन, त्यही छ। अनि भने जस्तै नै मेरो भाउजूले भने जस्तै अनि मर्ने त जनतै हो होइन त, मर्ने जनतै हो, काम भनेको छैन एउटै पनि होइन। अब यत्रो वर्षदेखि होइन त, यत्रो वर्षदेखि है अब जनतै मर्ने हो, जनताको लागि काम छैन। अनि त्यही लागि तपाईँको म त यही भन्छु होइन, आफ्नो इच्छाले जहाँ दिन्छ, जुन अब प्रकृति गर्छ त्यसमै दिने हो, त्यही हो।
हस् हस्, धन्यवाद है, धन्यवाद।
जय मैले चाहिँ हजुर हामीलाई त्यही प्रकृति
हामीलाई पार्टी भन्दा नि मान्छे राम्रो चाहिएको, पार्टीभन्दा राम्रो मान्छे चाहियो।
पार्टीभन्दा मान्छे राम्रो चाहियो।
राम्रो मान्छेले यो देश चलाउनु, पार्टी होइन मान्छे राम्रो चाहिँ हुनु पर्यो होइन। गरिब धनी समान हेर्ने, न्याय पाउनु पर्यो सबैले। धनीको चाहिँ पैसाले बिक्ने, गरिबको चाहिँ नबिक्ने त होइन। गरिबको पनि के अरे बिक्नु पर्यो कुरा होइन, पैसाले मात्रै बिक्ने होइन, सबैको कुरा बिक्नु पर्यो। गरिबको पनि धनीको पनि न्याय हुनु पर्यो। जसले राम्रो देश चलाउँछ त्यसलाई दिने हो, त्यही हो। म चाहिँ त्यही भन्न चाहन्छु।
हुन्छ, के नाम?
मेरो यशोदा भुजेल।
के नाम? हस्, धन्यवाद।
हुन्छ।
दर्शकवृन्द, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
किन आउनुभएको?
नाम सोधेको के?
म मेरो हजुर, मेरो रामबहादुर दनवार।
हजुर, रामबहादुर दनुवार। ए, दनुवार बस्ती हो क्या यो?
पहिला त थिए, अहिले धेरै छैनन्।
अहिले छैन होइन। चुनाव कतिको लागेको छ? हामी चुनावी हालचाल बुझ्न हिँडिरहेका छौँ।
होइन, चुनाव लागेको छ, हिँडिरहेछन् होइन, भोट माग्ने यत्तिकै आइरहेछन् सबै पार्टीका।
अँ अँ हो,
अनि राम्रै छ, राम्रै छ।
राम्रै छ। भनेपछि के कुरालाई चाहिँ नि ध्यानमा राखेर भोट दिनुहुन्छ यहाँहरूले चाहिँ नि भोट दिन पर्दाखेरि?
यहाँनिर हामीलाई अब यस्तो विकास हुनु पर्यो होइन, बेरोजगार छन्, रोजगार हुनु पर्यो होइन।
हो,
अनि भनेको कुराहरू अब जस्तै बाटोघाटो भयो, यिनलाई ध्यान दिनु पर्यो, स्कुल भयो, यिनलाई ध्यान दिएर अब जसले राम्रो गर्छ उसलाई दिने हो।
जसले राम्रो गर्छ उसलाई दिने होइन।
हजुर,
अनि विकास त भएकै ठाउँ हो भन्छन् नि यसलाई त।
विकास भनेको त यस्तो हो नि त, जस्तै विकास अब हुनु त अब उहिलेको भन्दा त धेरै भएको, तर म के भन्छु भने भए जति आए जतिको विकास निर्माणमा आएको पैसाहरू प्रयोग भएन,
सदुपयोग भएन
सदुपयोग भएन।
होइन।
हजुर, विकास चाहियो, चाहियो,
सुशासन सहितको विकास चाहियो होइन, सुशासन सहितको विकास जसले त्यो गर्छ भन्ने लाग्छ त्यसलाई भोट।
बढ्छ।
त्यस्तो छ।
हजुर।
हस्, धन्यवाद यहाँलाई। नमस्कार, नमस्कार। के नाम यहाँको?
नमस्कार, मेरो रिता रोक्का।
के छ खबर?
ठिकै छ।
हालचाल ठिक छ?
हजुर,
चुनावी हालचाल के छ?
ठिकै छ।
चलिरहेछ, माहौल तताइरहेछ
सधैँ आएछ।
कि छैन?
छ।
छ है, व्यापक रूपमा। भोट माग्न त आउन थाल्यो होला नि,
यहाँ आइपुगेको छैन, बजारसम्म चाहिँ आइपुगेँ।
बजारसम्म चाहिँ आइपुगे।
हजुर हजुर।
अनि के छ, के सोचेर भोट दिनुहुन्छ यो पटक?
अब के सोचेर दिनु र, अब नयाँलाई अब राम्रो सोचेरै दिनु पर्ला।
ए, सिधा सिधा है।
हजुर, सिधै हो।
अँ, भनेको के गर्छ जस्तो लागेको छ नयाँले? ल,
केही प्रगति गर्ला नि त अब चाहिँ, त्यही प्रगति गर्छन् कि भनेर।
अँ, यो ठाउँ त प्रगति भएकै ठाउँ हो भन्छन् नि
र पनि भएको छैन खासै, के हुनुभएको छ र, खासै त्यति छैन।
है। नमस्कार, के नाम यहाँको?
मेरो नाम भवानी प्रसाद फुयाल।
अनि यो ठाउँ?
यो ठाउँलाई भन्छन् स्कुल चौन, गौरादह नगरपालिका अन्तर्गत 5 नम्बर वार्ड पर्छ।
ए, स्कुल चौनमै रहेछ। अँ, यता पर
यता यो पनि लगभग यो स्कुल चौन बजारदेखि उतापट्टि शनिश्चरे बजार भन्छ, बालुबथान पनि भन्छ।
शनिश्चरे। ए, बालुवाखान।
बालुबथान हजुर।
अब यो चाहिँ नि
त्यो पहिले कोबरा अन्तर्गत भनेको गाउँ के अरे जुन गाउँपालिका हुँदाखेरि कोबरा हुन्थ्यो। यी 4-5वटा भनेको त मिलाएर भनेको त मर्ज गरेर बनाएको नगरपालिका हुँदाखेरि यो महारानी झोडा तत्कालीन महारानी झोडाबाट अहिले भनेको त अहिले त्यो यो चाहिँ भनेको गौरादह नगरपालिका अन्तर्गत 5 नम्बरबाट पर्यो।
अँ महारानीगढ झोडा। अनि के छ चुनावको माहौल कस्तो छ? कतिको सरगर्मी हो?
चुनावको सरगर्मी त हुने नै भइहाल्यो, किनभने अब मुलुकले परिवर्तन चाहेर जेनजीहरूले यी सत्ताको दुई तिहाईका दम्ब देखाउने पार्टीहरूको ज्याजतीलाई तोड्नका लागि एउटा आन्दोलन भयो। त्यसमा छिटफुट घटनाहरू अप्रिय भए तापनि राष्ट्रमा भनेको यिनीहरूले देशलाई जति लुट्नुपर्ने थियो त्यो लुट्नबाट बचाए जेनजीहरूले। त्यसको परिणामस्वरूप अहिले भनेको आउने चुनावमा लगभग भनेको नयाँ सोच र चेतना भएका पार्टीका भनेको मतलब के अरे अब धेरै पार्टीहरूले युवाहरूले उठाएको छ। त्यसमा पनि मैले समर्थन गर्ने भनेको चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी समर्थन हो मेरो।
तपाईँको छोडिदिन्छु।
मेरो मिनबहादुर चेम्जोङ।
चेम्जोङ, मिनबहादुर चेम्जोङ, के छ अवस्था?
हजुर हजुर।
चुनावको अवस्था बुझ्दै हिँडेका छौँ हामी त।
खासै मैले चाहिँ चासो लिएको छुइनँ
चासै लिनुभएको छैन?
चुनावको विषयमा।
अँ,
अब चासो नलिएपछि अलिक शान्तिपूर्णै छ भनौँ न। अब यहाँ हल्ला खल्ला त्यति सुनेको पनि छुइनँ मैले त्यो खासै त्यस्तो।
ए, चासै नलिएपछि शान्त छ होइन? के माहौल चाहिँ कतातिर देखिरहनु भएको छ? यताउति हेर्दा यताउति हावा हुन्डरी यता
जसले पनि आफ्नो पार्टी आफ्नो आस्था भएकोलाई नै दुई भोट भए पनि आफ्नो आस्था भएको पार्टीलाई नै माहौल राम्रो छ भनिन्छ कि, त्यस कारणले म चाहिँ तारा चिन्हको मान्छे हो, त्यस कारणले म रञ्जित तामाङको माहौल राम्रो देख्छु।
जित्छ भनिहाल्छन्। अँ, ए रञ्जित तामाङको, रञ्जित तामाङ युवा छन्, जोसिला छन्, विद्यार्थी राजनीति गरेर आएका हुन्। यद्यपि चर्चा परिचर्चा छैन, चर्चा अहिले दुईजना उम्मेदवारको छ, प्रधानमन्त्रीका उम्मेदवार हुनुहुन्छ उहाँहरू होइन, बालेन शाह र केपी शर्मा ओली। र पनि तपाईँ भेटिनुभयो, ठिक छ, रञ्जित तामाङ भन्ने मान्छे, तारा भन्ने मान्छे, नेकपा भन्ने मान्छे, नेकपाको ठिकै देख्नु भएको छ, Nepali communist party Nekapa भने त्यही भयो, ठिकै देख्नु भएको छ, जित्ने नै अवस्था देख्नु भएको छ, सम्भावना, जित्ने सम्भावना धेरै छ रञ्जित तामाङ।
Nepali communist party. हजुर हजुर, सम्भावना धेरै। हजुर हजुर।
हुन्छ, हस्, धन्यवाद।
मेरो विक्रम सुब्बा।
विक्रमजी, के छ अवस्था, चुनाव कतिको लाग्यो?
चुनाव अब लागि नै रहेछ। मेरो चाहिँ घर यहाँ होइन, मेरो चाहिँ दमक हो, 7 नम्बर हो।
दमक भनेको नि होइन, वडा नम्बर 7 हो, निर्वाचन क्षेत्र नम्बर त 5 हो नि, ओली बालेन भएकै ठाउँ हो नि।
पाँचै हो, पाँचै हो। ओलिन बालेन, अब लक्ष्मी सङ्ग्रौला, अर्को हाम्रो समीर तामाङ, अर्को हाम्रो हुनुहुन्छ के रमजी तामाङ हुनुहुन्छ।
अरू पनि रञ्जित तामाङहरू टन्नै छन् नि यहाँ उम्मेदवारहरू त होइन?
हजुर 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 हजुर।
के छ अवस्था?
अवस्था चाहिँ यस्तो हो, हाम्रो चाहिँ सोच र हाम्रो चाहिँ विचार के भन्दाखेरि नि, अहिले चुनावी माहौलमा धेरैको कुराहरू आइरहेछ, तर हामी चाहिँ स्थानीय जो चाहिँ यहीँ जन्मिनु भयो, यही क्षेत्र नम्बर 5 मा हुर्किनु भयो, हामी चाहिँ उहाँलाई नै भोट दिउँ भन्नु चाहन्छौँ। हामी चाहिँ अब हाम्रो चाहिँ अब यहाँको जस्तै स्थानीय भनेको चाहिँ लक्ष्मी सङ्ग्रौला जो चाहिँ राप्रपाको हुनुहुन्छ, उहाँ चाहिँ के हो भन्दाखेरि यो भेगमा यो क्षेत्रमा बहुत गरिब दुखीहरूको लागि क्यान्सर पीडितलाई उपचारदेखि लिएर अब विभिन्नलाई भनौँ न जुनै पनि समस्यामा अब यो उराउ बस्तीतिर होइन, यो दलित बस्तीतिर पनि उहाँले धेरै सरसहयोग गर्नुभएको छ होइन। अनि त्यस्ता मान्छे चाहिँ जो चाहिँ अब यहाँका स्थानीय पनि हुनुहुन्छ, उहाँलाई नै एकचोटि हाम्रो चाहिँ विचार भनौँ न आफ्नो सबैजना अब अहिले भनेको नेपालमा बिना पार्टीको मान्छे हुँदैन होइन, सबैजना आफ्नो एउटा आस्था राजनीतिकमा हिँड्नुहुन्छ। अब हामी पनि एउटा आस्था, हामी अब एउटा राप्रपामा आस्था राखेको कारणले गर्दाखेरि पनि
के छ राप्रपाको अवस्था?
र
अरू त्यस्तै हो, चलपल अब दुईजनाको अलि बढी प्रचार प्रसार छ, यो सबैलाई थाहा छ।
हाम्रो
राप्रपाको के अवस्था हो?
चाहिँ यस्तो छ, अब यहाँ बालेन जो छ अब युवा साथी, उहाँको चाहिँ अलिक उमेर पनि छ, अर्को पालि बिस्तारै बिस्तारै आउँदाखेरि पनि भइहाल्छ।
त्यो छँदैछ, यहाँको अवस्था के छ भनेको के राप्रपाको?
राप्रपाको चाहिँ एकदम राम्रो छ।
राम्रो।
राप्रपाको चाहिँ कस्तो भन्दाखेरि नि, राप्रपा भनेको चाहिँ दमक नगरमा मेयर साहब पनि हुनुहुन्छ राप्रपाबाट, वार्ड नम्बर 7 त्यहाँ पनि वार्ड अध्यक्ष राप्रपाकै हुनुहुन्छ। र दमकमा चाहिँ राप्रपाको एकदम राम्रो होइन, सरकार प्रमुख पार्टी पनि हो दमक नगर। अब यो क्षेत्रतिर पनि राप्रपाको त स्कुल चौक, यो गौरौदा, यो मिलन चोक यतातिर पनि राम्रै छ।
ए, कङ्ग्रेसको के छ?
कङ्ग्रेसको पनि स्थानीय यहीँको एउटा जे भए पनि स्थानीय नै एउटा दिदी उठ्नु भएको छ, उहाँको पनि राम्रै छ होला भन्छु।
नेकपाको?
नेकपाको पनि जस्तो मैले भने नि, उहाँहरूको त झन् अब देशका प्रधानमन्त्री भएका होइन, दुईचोटि तिनचोटि प्रधानमन्त्री भएको, उहाँहरूको पनि राम्रै छ होला, सबैको राम्रै छ। तर अहिले जुन तपाईँले भन्नुभयो नि केपी बा र बालेनको कुरा गर्दा चाहिँ दुइटाको बिचमा झगडामा चाहिँ फुत्तै हाम्रो क्या लक्ष्मी सङ्ग्रौला हलो चाहिँ आउँछ जस्तो लाग्छ हामीलाई चाहिँ।
दुईजना भेट्छन् फात्त होइन, बिचबाट हलो निस्किन्छ।
बिचबाट चाहिँ नि हलो निक्लिन्छ जस्तो छ दुईजनाकोमा। ए यो र यो भन्छ, दुईवटा कम्पिटिसन हुँदाखेरि चाहिँ दिक्क लागेर बरु योभन्दा त सनातन हिन्दू धर्म मान्ने एउटै मात्रै पार्टी होइन।
दुईटा भिड्छन्, हलो निस्किन्छ। हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
नमस्कार है, स्वागत गरेँ। किन हामी आएको?
नमस्कार,
नाम भनिदिनु न, नाम।
म मिरा थापा।
अनि के छ चुनाव कतिको लागिरहेको छ? हामी त चुनावको बारेमा बुझ्दै हिँडिरहेका छौँ टोल टोल।
अलिअलि लाग्दैछ हौ, अब माहौल चाहिँ हो होइन, आइरहेको छ अब फेसबुक, टिकटक होइन, युट्युब हुँदी चाहिँ अब
ठाउँमा चाहिँ
आफूमा त अब आफूभित्रै छ।
भित्रै हुने भयो। के कुरालाई ध्यानमा राखेर मतदान प्रक्रियामा सहभागी हुनुहुन्छ अथवा भोट हाल्दा के कुरा दिमाग र मनमा राख्नुहुन्छ?
अब भोट हाल्दाखेरि आफ्नो देशमा होइन, अब कति उयो भइरहेको छ नि त नराम्रो कामहरू, त्यस्तो हेला हिंसा होइन, बलात्कारहरू यस्तोहरू नहोस् भन्ने चाहना हुन्छ। अब हाम्रा छोराछोरी बढ्दैछन्, यिनीहरूले पनि आफ्नो भविष्यको लागि केही गर्न पाउन् नेपालमै। त्यही त, त्यही त, पढेर अब पढेर त्यत्तिकै लडेर नबसुन् भन्ने हुन्छ नि त।
रोजगारीको अवसर होस् होइन, त्यो कुरालाई ध्यानमा राखेर हो। के अवस्था हो यहाँको?
यहाँको अवस्था ठिकै छ।
झापा 5
गौरादह झापा 5
दुईजना प्रधानमन्त्रीकै उम्मेदवार हुनुहुन्छ यहाँबाट त होइन?
हुनुहुन्छ।
अनि यहाँको विकासको मुद्दा चाहिँ के हो? मुद्दा अन्तिममा
यहाँको विकास अब खै के हो के हो, त्यही हो, देशै बनिनुपर्छ कि एउटा ठाउँ बनिनु भन्दा पनि देशै बनिनु चाहिँ राम्रो कुरा हुन्छ नि त।
देशै भन्नु पर्यो, समग्र देश भन्नु पर्यो
समग्रमा देश बन्नु पर्यो। अब काहीँ कति ठाउँमा विकट पनि छ होइन, आफ्नै मात्र स्वार्थ हेरेर पनि त हुँदैन नि त सारा।
हो नि,
अब नेपाल चाहिँ बनिनु पर्यो क्या, अर्कोले अलिकति जस्तै अब भारतले अलिकति सिमाना मिच्यो भने जस्तो होइन, त्यसरी कसैले नमिचोस्, नेपाल आफ्नो तरिकाले जे होस् भन्ने मात्रै हो कि।
समानुपातिक हुनु पर्यो विकास होइन।
हुनु पर्यो।
हस्, धन्यवाद। नमस्कार, के नाम रे यहाँको?
नमस्कार, हरिबहादुर दनुवार हो।
हरिबहादुर दनुवार। के छ, कस्तो लागिरहेको छ चुनाव?
चुनाव कस्तो लाग्नु अब यस्तै हो त हो नि, अब जुनै जुनै आए पनि एउटै त हो नि, होइन र?
चुनाव जस्तै छ है? जो आयो नि उयो।
तर होइन, यसपालि चाहिँ अब खोइ बालेन शाहले केही गर्छ कि भन्ने आश चाहिँ छ।
ए त्यो त अरू के भन्छन् यहाँ तपाईँको यसमा बस्नेहरू? अटो रिक्सा, ई रिक्सा होइन, सिटी सवारीमा बस्नेहरू चाहिँ के भन्छन्?
सिटी हो सवारी।
तपाईँहरू त यात्रुहरू टन्नै बोकेर हिँड्नुहुन्छ नि, हिँड्दाखेरि संवादहरू
बोक्न त बोकिन्छ, अब त्यस्तै हो, राजनीतिकै कुरो गर्छन्। अब कोही भन्छन् अब यो के अरे हर्क साम्पाङलाई केही गर्ने भन्ने कुरो गर्छन्। अब हजुर, हर्क साम्पाङले पनि खोइ के गरेर छ र जस्तो लाग्छ मलाई चाहिँ।
माटोतिर कोही कोही हर्क भन्छन् अनि कोही के भन्छन्, कोही बालेन,
अब खोइ अस्ति अस्ति कोही भन्छ बालेन भन्छन्, कोही भन्छ फेरि के अरे एमाले भन्छन्, खोइ केही कुरै बुझ्न सकिँदैन।
पुरै बुझ्न सकिँदैन है। अनि मुद्दा चाहिँ के रहेछ यहाँको, के गरिदिउन् भन्ने चाहना रहेछ कि यो ठाउँका लागि चाहिँ जित्नेहरूले?
अब यहाँको लागि जित्नको लागि त खोइ जितेर गर्न त खोइ के गर्छन् र? अब खोइ मलाई पनि थाहा छैन यसको बारेमा चाहिँ। अब हाम्रोतिर गाउँतिर चाहिँ हाम्रो के छ भने सुकुम्बासी हो होइन, त्यो ऐलानी छ त्यहाँ।
कुन गाउँ तपाईँको?
अब सकेसम्म अब पहिला केपी ओलीले भन्थ्यो के अरे धनी पूजा निकालिदिन्छु, अहिलेसम्म निकालेको छैन त्यो। अब बालेनले चाहिँ खोइ के गर्छ कि भन्ने आश छ। अब उसले पनि निकालेन भने के गर्नु र?
कुरा राख्नु भएको छ?
अब राख्ने चाहिँ कुरो छ, अस्तिदेखि नै आउने हल्ला थियो, आएको छैन। आएपछि चाहिँ एकचोटि त्यहाँ देखाउने कुरो चाहिँ छ होला।
ए त्यस्तो छ है, हुन्छ, हस् हस्, धन्यवाद।
हजुर।